पहलमान सिंह सुवार विशेष टिकापुर साहित्य महोत्सवको दोस्रो दिनको दोस्रो संस्करणको तेस्रो दिन, हामी दोस्रो तेस्रो सत्रमा छौँ। म अश्विनी कोइराला, साहित्य पोस्ट अनलाइन पत्रिकाको सम्पादक। साहित्य पोस्ट नेपाली भाषा साहित्य संस्कृतिको एकमात्र दैनिक अनलाइन पत्रिका हो। अब एकमात्रै अनलाइन किन भनियो भने यो एउटा मात्रै छ जसले दैनिक अपडेट गर्छ र सबैभन्दा बढी धेरै पाठक भएको पत्रिका पनि भएको नाताले सायद यहाँ मलाई सम्झिनु भयो। त्यसको लागि आयोजक ज्यूहरूलाई धेरै धेरै धन्यवाद। र एउटा संजोग पनि कस्तो पर्यो भने साहित्यिक पत्रिका कमै पढिन्छ, कमै छन्, कमै पढिन्छ, तर संजोग कस्तो पर्यो भने साहित्य पोस्ट सबैभन्दा बढी पढिने पत्रिकामध्ये पर्छ। त्यसमध्ये सबैभन्दा धेरै सुदूरपश्चिममा पढिन्छ। नेपालगञ्जदेखि यता, हुन त कर्णाली पारीलाई सुदूरपश्चिम भनिँदो रहेछ, तर मैले यसो आकलन गर्दाखेरि नेपालगञ्जभन्दा पश्चिमपट्टिको जुन क्षेत्र छ त्यहाँ सबैभन्दा धेरै नेपाली साहित्य पढिँदो रहेछ। यो एकदम सुखद संजोग लागेको थियो मलाई यहाँ आउनुभन्दा अगाडि। र त्यो त्यस्तो उर्वर भूमि हो जसलाई साहित्यलाई माया गरिन्छ। सायद योभन्दा अगाडि पनि सुदूरपश्चिम साहित्य महोत्सव हुन्थ्यो अगाडि अगाडि, अनि दुई वर्षदेखि टिकापुर साहित्य महोत्सव भइरहेछ। यतातिर साहित्यिक महोत्सवको माहौल पनि अलिक बढी नै छ। र यसै सन्दर्भमा पारेर आज हामी सुदूरपश्चिमका 5जना युवा स्रष्टाहरूसँग छौँ। यो साहित्य किन धेरै पढिएको होला, युवा पुस्ताहरू किन आएको होलान्, हामी यसमा छलफल गर्छौँ, कस्तो लेखिँदैछ, अबको भविष्य त उहाँहरू मार्फतै हो, उहाँहरू नै हो, र उहाँहरूले अरू नयाँ कति पुस्ता जन्माउनुहुन्छ, त्यसपछि नेपाली साहित्य कहाँ जान्छ, कहाँ पुर्याउन सकिन्छ र नेपाली साहित्यको जग कहाँनिर रहन्छ भन्नेको एउटा सङ्केत पनि हो। यति सुन्दर भविष्यको एउटा सानो सेसनमा हामी छौँ र यसको सुरुवात म छेउबाट कल्पना जोशीबाट गर्न चाहन्छु। कल्पना जोशी डोटीमा जन्मिनु भएको, अब सामान्य जानकारी छ मलाई, शिखर नगरपालिका। हाल यो माध्यमिक शिक्षा अङ्ग्रेजी शिक्षकको रूपमा सुदूरपश्चिमको एउटा स्कुलमा पढाउनुहुन्छ र साह्रै पिछडिएको ठाउँमा पढाउनु हुँदो रहेछ। एउटा लेखिका, एउटा कवि भएर त्यहाँ जानु र त्यही क्षेत्रमा आफूले जुन विषय छ त्यही विषयमा आफ्नै फेरि लाइफ त्यहाँ बाँच्नुको रमाइलो अर्कै होला। उहाँसँग हामी त्यो कुरा गर्छौँ। त्यसपछि अर्का युवा लेखक हुनुहुन्छ खेम बतास, डोटीमा जन्मिनु भएको र चाहिँ कैलालीमा हुर्किनु भयो, नेपाली साहित्यमा एमएसम्मको अध्ययन गर्नुभयो होइन, र उहाँ नेपाली युवा पुस्तामा साह्रै लोकप्रिय हुनुहुन्छ। उहाँको पनि हामी सुन्छौँ उहाँका कुराहरू। त्यसपछि बिपी अस्तो हुनुहुन्छ, गजलकारको रूपमा मैले सुरुमा चिनेको थिएँ, तर उहाँ राम्रो कवि भएर उदाइसक्नु भएको रहेछ। अछाममा जन्मिनुभयो, विनायक नगरपालिका। अनि उहाँको बुवा, उहाँको एउटा कविता चाहिँ नखस्नु भन्ने कविता बडो लोकप्रिय छ। रोजगारीको सिलसिलामा भारत जानु हुँदो रहेछ। उहाँको त्यो उहाँले बेला बेलामा त्यो टेलिभिजनमा त्यो कति कति मैले पढ्ने गरेको थिएँ। साह्रै गहिराई कुराहरू उहाँ छन् र कवितामा पनि त्यति नै संस्कृत हुनुहुन्छ बिपी अस्तु। उहाँको पनि हामी कुरा सुन्छौँ। यता नमस्ते गर्दै जानु होला। के अरे कतिपय त सबैले सबैलाई चिन्नुहुन्छ। काठमाडौँमा काशीराज बजगाई भनेर हामी चिन्थ्यौँ, कविको रूपमा देवव्रत पत्रकारितामा जमिराख्नु भएको छ, कविको रूपमा साह्रै प्रसिद्धि पाइसक्नु भएको छ। आसाममा जन्मिनु भएको अछाममा, अहिले यतै कैलालीतिर कता हुनुहुन्छ, उहाँले बताउनु होला आफ्नो बारेमा। त्यसपछि हेमन्त शिशिर शिक्षण पेसामा जम्नु भएको छ, गोधुली साहित्य भन्ने संस्था लम्कीमा सायद चलाउनुहुन्छ होला होइन। र उहाँको रुइना थारूको सुहागरात भन्ने कविता एकदमै बहुचर्चित छ, भासुको भिर पनि एकदम बहुचर्चित छ। यसमध्ये एकजनाले कविता निकालिसक्नु भएको छ, सङ्ग्रह प्रायः कमको देखिन्छ। उहाँहरूको परिचय सामान्यतः यति हो, तर मुख्य उहाँहरूको योगदान के कस्तो छ, हामी कहाँ छौँ भन्ने सुरुवात गरौँ। कल्पनाजी, तपाईँबाट म सुरु गर्छु।
हजुर हजुर।
तपाईँ युवा पुस्ताको महिलाको एउटा चाहिँ यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, साह्रै लोकप्रिय हुनुहुन्छ। तपाईँको माफी भन्ने कविता 3 लाखचोटि पढिएको छ साहित्य प्रश्न मात्रै, यति लोकप्रिय छ त्यो कविता। त्यो कविता कसरी जन्मियो, यति लोकप्रिय कसरी भयो, त्यो कविताको जन्मिनुको पछाडिको कारण के हो, त्यहाँबाट हामी सुरु गर्छौँ र तपाईँलाई चिन्ने प्रयास गर्छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। प्रश्नको लागि धन्यवाद दाइ। माफी कविता मैले लेख्दाखेरि सोचेकै थिएन कि कसैले पनि लेख्दाखेरि सोच्दैन कि कविता अब यति लाख यति हजारले पढुन् भन्ने कुरा, त्यो हिसाबले पनि होइन। र साहित्य कहिलेकाहीँ कुनै सम्भावनाले चाहिँ साहित्य जन्माउँछ भनेपछि कहिलेकाहीँ चाहिँ साहित्यले चाहिँ कुनै यथार्थको सम्भावनासँग पनि मेल खान जान्छ। त्यो चाहिँ अलिकति म महिला भएको नाताले पनि मेरो एउटा व्यक्तिगत अनुभवहरू सहितको हिसाबले अलि मेरो व्यक्तिगत अनुभवसँगै जोडिएको थियो। जस्तो त्यहाँ कविता चाहिँ अन्त्य हुन्छ, म पनि 4 दिनको भएकी छु नुहाएर आउँछु भन्नेमा चाहिँ अन्त्य हुन्छ भनेपछि त्यहाँ जुन दिन मैले त्यो कविता लेखेको थिएँ त्यो कविता लेख्दाखेरि पनि कहीँ न कहीँ मेरो एउटा व्यक्तिगत अवस्था पनि म आफै पनि त्यो दिन जुन दिन त्यो कविताको सृजना भएको थियो त्यो दिन ठ्याक्कै भन्नुपर्दाखेरि अब नढाँटिकन भन्नुपर्दा हजुरको प्रश्नको जवाफ दिनुपर्दाखेरि चाहिँ त्यतिखेर लकडाउन चलेको थियो दाइ। अब हामी सबै लकडाउनको बेला घरमै थियौँ अनि फेरि कैलाली जेठको महिना कस्तो यति प्रचण्ड गर्मी, त्यो बेला चाहिँ मलाई एकदमै र त्यति बेला चाहिँ मलाई आफैलाई एकदमै तिर्खा लागेको एकदमै छटपटाएको अवस्था थियो। र म आफै म सुदूरपश्चिममै जन्मेको हुर्केको मान्छे भनेपछि हाम्रो सुदूरपश्चिममा छाउपडीको समस्या अलिक कम र बढी मात्रै हो। छाउपडीको समस्या अलिक तरिका मात्रै फरक हो। हामी अझै विश्वास गर्छौँ, हामी आफूले विश्वास नगरे पनि घर परिवार र हजुरआमा पुस्ताले साँच्चीकै अझै विश्वास गर्नुहुन्छ र हामीले उहाँहरूको चित्त नदुखाइदिनको लागि भए पनि हामी त्यो अलिकति उहाँहरूको मान राख्नको लागि भए पनि त्यो मान दिनुपर्ने पनि हुन्छ, आफूले विश्वास गरे पनि नगरे पनि। त्यही अवस्थामा चाहिँ मेरो घरमा पनि 4 दिनसम्म चाहिँ अझै हजुरआमाले चाहिँ छोएको खानुहुन्न र भान्सामा जाने र पूजा गर्ने काम गरिँदैन। त्यो कविता लेखेको दिन ठ्याक्कै म महिनावारीको आफू पनि 3 दिनको भएको थिएँ र पानी साह्रै तिर्खा लागिराखेको थियो। मेरो भाइ चाहिँ भिडियो गेम खेलिराखेको बेला मैले भाइलाई एक बोतल पानी ल्याइदिए त भाइ भनेर भन्दाखेरि एकैछिन मेरो ब्रेक आउँछ, म त्यो गेममा ब्रेक आएको बेला चाहिँ म पानी ल्याइदिन्छु, कति तिर्खा लागेको तँलाई भनेर उसले यसरी भन्यो। त्यतिखेर चाहिँ मलाई लागेको थियो कि अब भोलि त मलाई 4 दिन भइहाल्छ, आज मलाई 3 दिन भयो, त्यसपछि मलाई जेठको महिना छ दाइ, प्रचण्ड गर्मी छ, लकडाउन छ, भाइलाई पानी दे भनिरहेको छु, घरमा अरू कोही पनि हुनुहुन्न भन्छ, एकैछिन गेममा ब्रेक आउँछ अनि दिन्छु भन्छ। भाइ मभन्दा सानै हो, मभन्दा 6 वर्ष कान्छो हो, बिचरा बच्चालाई थाहा पनि छैन कि त्यसले मलाई कति असर गरिराखेको छ भन्ने कुरा। अनि म ढोका खोलेर घरको पछाडितिरको आफ्नो घरको पछाडिको बरन्डामा गएपछि चाहिँ भोलि त मलाई 4 दिन भइहाल्छ। त्यतिखेर चाहिँ ठ्याक्कै हाम्रो त्यो घर नजिकै कालिका मन्दिर छ दाइ, कालिका मन्दिरमा चाहिँ त्यो भाकल गरेकोहरूले चाहिँ पूजा गर्न पनि आउनुहुन्छ कि। अब त्यो लकडाउनको बेला चाहिँ टोलको अरू मान्छेलाई नबोलाएर भोलि चाहिँ हाम्रो घर छेउकै छिमेकीले चाहिँ पूजा गर्नुहुने पनि त्यो थियो। त्यसपछि मलाई ठ्याक्कै त्यो देवीको बिम्ब आफूलाई 3 दिन भएको त्यो कुरा, यो देवी पनि त महिनावारी भएको हुनसक्छ भन्ने अवस्थामा चाहिँ अनि भोलि मलाई पनि 4 दिन हुन्छ, त्यतिखेर यी देवीले पनि यिनीहरू भोलि पूजा गर्नेवालालाई रोकिदिए हुन्थ्यो भन्ने खालको त्यो एउटा आक्रोश भनौँ कुन तरिकाले रोकौँ म पनि 4 दिनको भएकी छु नुहाएर आउँछु भन्ने बिम्बसहित चाहिँ त्यो कविता फुरेको हो दाइ।
हामी त्यो कविता अवश्य सुन्छौँ, त्योभन्दा अगाडि कविता लेखन चाहिँ कसरी सुरु भयो? मैले सुनेअनुसार तपाईँ 3 कक्षादेखि नै कविता लेख्नुहुन्थ्यो अरे, त्यो प्रसङ्ग पनि सुनौँ न, त्यसपछि तपाईँको कविताको ओज थाहा हुन्छ के रहेछ भनेर।
हजुर धन्यवाद। म चाहिँ कक्षा 3 मा पढ्दाखेरि नै त्यतिखेर नै मलाई पहाड डोटी, सुदूरपश्चिमको डोटी जिल्ला जहाँ चाहिँ सदरमुकामभन्दा 6 घन्टा टाढा पर्छ त्यो ठाउँ, त्यो मैले त्यही ठाउँमा चाहिँ पढेको हो र मैले त्यही ठाउँबाट एसएलसीसम्मको पढाइ पुरा गरेको हो। म बुवाले चाहिँ मलाई काखमा च्यापेर मेरो दिदीलाई पिठीमा बोकेर लग्नुहुन्थ्यो, मेरो बुवा स्कुलको प्रधानाध्यापक पनि। र मैले त्यो 3 कक्षामा पढ्दाखेरि नै अलि सानै उमेरदेखि नै स्कुलिङ सुरु भएको भएर पनि मैले पेन्सिलले चाहिँ 3 कक्षामा पढ्दाखेरि नै एक रातमा त्यो मट्टीतेलको टुकी बालेर चाहिँ त्यतिखेर एउटा 25 रुपियाँको इगल भन्ने कपी आउँथ्यो, अलिकति हार्ड कभरवाला, त्यो कपी पुरै भरेको थिएँ। त्यसपछि अब खै कसरी कसरी मेरो दाइ दिदीहरूलाई त्यो कुरा थाहा भएपछि दोस्रो दिन ए यो त कविता लेख्ने भइहाल्यो, 3 कक्षामा पढ्ने कविता लेख्ने भइहाल्यो भने सबैले चाहिँ दोस्रो दिन घरको आँगनमा लगेर खोलेर पढ्न थाल्नुभयो, हाँस्न थाल्नुभयो। अनि मलाई चाहिँ आफ्नो अलिकति बेइज्जत भयो जस्तो, अलिकति गोपनीयता भङ्ग भयो जस्तो लागेपछि मैले रुँदै रुँदै त्यो चाहिँ कपीका पानाहरू च्यातेर हाम्रो घर नजिकैको अमिलाको रुखमुनि चाहिँ फालेको याद छ। तर खै कवित्व जिउँदै रहेछ दाइ, फेरि जन्मियो।
धेरै धेरै धन्यवाद। कति ठुलो बीजबाट अगाडि बढेको रहेछ थाहा हुन्छ। एकदमै धेरै। हामी अहिले एकछिनपछि कवितामा आउँछौँ। म खेम बतासजीकोमा आउँछु। डोटिना जन्मिनु भएको सर्वाटन साहित्यको एउटा फरक शैलीको भनौँ फरक आयाममा लेखिने ऊ हो, कविता हो। त्यसको त्यो लेभलमा लेखिन्छ, मतलब फरक तरिकाको विषयवस्तुलाई लिएर अलिकति ओझेलमा परेका विषयलाई उठाइन्छ, उहाँको एउटा शैली हो। कहिलेदेखि कसरी कविता लेख्न थाल्नुभयो, कविताको सुरुवात कसरी भयो र यो सर्वाटनको कविताको बारेमा अलिकति तपाईँले यो उठाउनु भएको छ, प्रायः फरक तरिकाले उठाउनुहुन्छ र कमै लेखिन्छ। एकजना मैले सुनेअनुसार डिपी अधिकारी एकजना लेख्नुहुन्छ, कमैले लेख्नुहुन्छ भन्नु, यो विषय पढाइ त हुन्छ सुन युनिभर्सिटीमा, तर कम लेखिन्छ, त्यसको अलिक बताइदिनु न अलिकति।
धन्यवाद। सबभन्दा पहिलो कुरो त यो टिकापुर साहित्य महोत्सवको एउटा ऐतिहासिक गरिमा यस अर्थमा पनि झन् रहेको छ कि यो हाम्रो पुस्ताका कविहरूलाई यसरी मञ्च प्रदान गर्ने मलाई जहाँसम्म लाग्छ नेपालभरिकै नयाँ एउटा अभ्यासको रूपमा रहेको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अस्ति साँझ काव्य सन्ध्या भएको थियो। काव्य सन्ध्यामा मैले कोदो कविता वाचन गरेका थिएँ अनि त्यो कोदो कवितामा सुदूरपश्चिमको भाषा यताको बिम्बहरू प्रयोग भएको छ। म कविता वाचन गरेर उता जाँदाखेरि आमा अगाडि बसिराख्नु भएको छ। उहाँले चाहिँ तेरो घर चाहिँ यहीँ होला बाबु, तैँले यहीँको भाषा प्रयोग गरेका छस्, राम्रो छ कविता भन्नुभयो। मलाई चाहिँ सबभन्दा गर्व लागेको कुरा, मन परेको कुरा, राम्रो लागेको कुरा त्यही हो। मैले किन भन्दा मैले मेरो भाषामा लेख्ने हो। मैले मेरो भाषाको सुदूरपश्चिम डोटेली भाषा, आमाहरूले चाहिँ बुझ्ने भाषा, आमा यो के अरे समालोचकहरूले थ्योरी लगाएर त भन्नुहुन्छ, उहाँले त के अरे आफ्नो तरिकाले भनिहाल्नुहुन्छ। सामान्य आमाहरूले बुझ्ने भाषामा चाहिँ कविता भन्नु पर्यो भन्ने चाहिँ मेरो मुख्य कुरा हो। त्यही अर्थमा चाहिँ मैले विशेष गरेर अथवा अब लेखिनुपर्ने कुरा चाहिँ डोटेली सभ्यताको कुरा, यहाँको बिम्बहरू, प्रतीकहरू, होली हिजो अस्ति यहीँ माथि होली हुँदै थियो, त्यो होलीको कुरालाई पनि हामीले आख्यानमा कविताहरूमा कसरी प्रयोग गर्छौँ त्योतिर चाहिँ जानु पर्यो। फाग, माङ्गल, चैत, चाचरीहरू थुप्रो लोक चाहिँ विश्वासहरू, लोक संस्कारहरू हाम्रो रहेको छन् जो मौलिक, जो लेख्न बाँकी छ। गीतको माध्यमबाट आए लोक संस्कार, सभ्यता, संस्कृतिहरू अब कविता मार्फत पनि आउनु पर्यो, आख्यान मार्फत पनि आउनु पर्यो भनेर चाहिँ एउटा यो कुरा भयो। अर्को सबाटनको कुरा लेख्ने कुरा के त भन्दा म जुन समाजमा हुर्किएँ, जुन समाजमा चाहिँ मेरो शिक्षा दीक्षा आर्जन भयो, त्यहाँ चौधरी समुदायहरू छन्, त्यहाँ दलित समुदायहरू छन्, त्यहाँ दैनिक जीविकोपार्जन गर्नका लागि दैनिक मजदुरी गर्ने वर्ग छ, जो सधैँ कर्णाली तर्न नसक्ने तर सधैँ महाकाली तरेर चाहिँ भारतका गल्लीहरूमा काम गर्नेहरू समुदायहरूको बसोबास गर्छ भने मैले उनीहरूको कथा लेख्ने हो, मैले उनीहरूको जीवनशैली लेख्ने हो। हामीले चाहिँ उनीहरू कसरी बाँचिरहेका छन् त्यो कुरालाई चाहिँ आफ्नो कविता होला, कथा होला, जुनसुकै पनि विधा मार्फत प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यही भएर त्यही कुराहरू चाहिँ बढी लेख्ने गर्छु।
तपाईँको कालो रङ, किर्नाहरू र कोदो, कोदो त सुनाइसक्नु भएको रहेछ। मैले सुनेको राम्रा कविताहरूमध्ये कालो रङ र किर्नाहरू, यी कविताहरू साह्रै लोकप्रिय पनि छन्। यी यसमध्ये एउटा कथाको, एउटा कविताको त्यसभित्रको कथा कसरी जन्मियो, या त कोदो या किर्नाहरू या चाहिँ कालो रङ?
अर्को भन्छु, त्यो तिनवटा भन्दा अर्को भन्छु। कथाको कुरा गर्नुभयो, सबाटनको कुरो पनि आयो, मसँग अर्को कविता छ। एउटा मेरो एउटा शिवराज के अरे मन्त्री कुलो छ, त्यसलाई हामी मन्त्री कुलो भन्छौँ। त्यो चाहिँ तपाईँको शिवराज पन्त भन्ने मान्छेले आफ्नो खेत चाहिँ सिञ्चन गर्नका लागि बनाएको कुलो हो।
त्यति बेला चाहिँ त्यो मन्त्रीज्यूसँग चाहिँ धेरै चौधरी समुदायका मानिसहरू काम गर्नुहुन्थ्यो उहाँको घरमा। अनि त्यो माथि काला खोला भन्ने ठाउँ छ, त्योबाट चाहिँ त्यो खोलो कुला चाहिँ बनाउँदै लिएर उनको बिगौँ जमिनमा चाहिँ त्यो के अरे कुलो लगाएको थियो। अनि अहिले हेर्दाखेरि त्यो खोला भएको छ, ठुलो छ, कटान काट्दैछ। अनि मैले शिवराज मन्त्री भन्ने एउटा चाहिँ कविता लेखेको छु, म त्यो
अहिले कविता सुनाउने कार्यक्रम अलिकति अगाडि बढौँ, तर जस तयारी गर्नुहोला।
ओके हुन्छ।
हामीले चाहिँ एक पाइ सुनौँ। बिपीजी, तपाईँ गजलबाट सुरु गर्नुभयो, कविता लेख्नुभयो, त्यसपछि पत्रकारितामा लागिराख्नु भएको छ। तपाईँको के अरे त्यो कवितामा पढ्दाखेरि चाहिँ अघि भनिसक्नुभयो, कर्णाली तर्नुभन्दा पनि महाकाली तरेर भारत जाने त्यो खालको पनि प्रतिनिधित्व गर्नुहुन्छ परिवारबाट। अलिकति तपाईँले यो कथा लेखनको, कविता लेखनको, विशेष गजल लेखनको र कविता लेखनको केही बताइदिनु।
ओके, यो म चाहिँ अब यहाँ धेरैजसो टिकापुर चाहिँ अछाम र यो आसपासका मानिसहरूको बसोबास भएको क्षेत्र हो। यहाँ बाहुल्यता उहाँहरूको छ, उहाँहरूलाई मैले धेरै कुरा भनिराख्नु पर्दैन, मलाई सजिलो छ। म अछामको एउटा सुदूरपूर्वको कर्णालीको किनारको गाउँमा जन्मेको हो र अघि खेमजीको कविताहरूमा पनि त्यो भिरको कुरा आउँछ, हेमन्तजीको कवितामा पनि त्यो भिरको कुरा आउँछ। त्यो मेरो दिमागमा चाहिँ एउटा त्यो अमिट छाप बसेर एकदम नमिठो छाप थियो कि एउटा बाउ र छोरी सँगै एउटा भिरबाट घाँस काट्न गएको बेला खसेको त्यो बालकपनमा देखेको त्यो घटना मेरो दिमागमा करिब 4-5 वर्ष या त्यो सम्झिने उमेरको भनौँ न, 5 देखि 6 आसपासमै होला त्यो भएको थियो। र त्यो मेरो दिमागमा बसिराखेको त्यो घटनाले मलाई पटक पटक हिर्काइराख्थ्यो। गाउँ सम्झिँदाखेरि राम्रा कुरा पनि आउँथे, गाउँको याद आउँदाखेरि त्यो त्यसका रमाइला पक्ष पनि आउँथे, राम्रा पक्ष पनि आउँथे, तर त्यो चाहिँ फेरि झलक्क त्यो चाहिँ मेरो दिमागमा आउँथ्यो। र पछि कविता लेख्न थालेको चाहिँ मेरो रेडियोसँगको सङ्गतले हो र अर्को एउटा मेरो काका आफै कविता लेख्नुहुन्थ्यो र उहाँले पत्रिकामा छापेका कविताहरू देखेपछि त्यो साना अक्षर, हाम्रो किताबमा ठुलो अक्षर हुन्थ्यो, त्यो साना अक्षर चाहिँ मन पर्थ्यो मलाई। त्यो कविता पढिसकेपछि त्यो मन परेको हो जस्तो लाग्छ अहिले चाहिँ मलाई। कविता मिठो हुँदो रहेछ, साना अक्षरमा राम्रो कुरा लेखा हुँदो रहेछ, यो पढ्ने किताब इक्जाम दिनुपर्ने कुरा चाहिँ झ्याउ लाग्दो हुँदो रहेछ, यो साना अक्षर चाहिँ राम्रो हुँदो रहेछन् भनेपछि म अङ्कलका किताबहरू पढ्न थालेँ, त्यहाँ कविता पढ्थेँ, कथा पढ्थेँ, त्यसले चाहिँ मलाई आकर्षित गर्यो र पछि कविता लेख्न थालेँ। र कविता लेख्न थालेँ, यो नखस्नु चाहिँ त्यो छाप चाहिँ ठ्याक्क मेरो दिमागमा बसिहाल्यो। त्यो खस्नुको बिम्बलाई चाहिँ मैले पछि त्यो मेरो बुवा तपाईँले अघि भनिहाल्नुभयो होइन, जीवन नै त्यहाँ गएर बिताउनु भयो, हामीलाई जे बनाउनु भयो त्यहाँ गएरै बनाउनु भयो, यहाँ धेरैको त्यो अवस्था छ, त्यसलाई मैले त्यो जोडेर यो नखस्नु कविता लेखेको थिएँ।
अहिले पत्रकारितामा निकै राम्रो प्रगति गरिराख्नु भएको छ। हामी उहाँको कविता पनि सुन्छौँ र पत्रकारितामा उहाँले गरेको योगदानको पनि सुन्छौँ। अब म देवव्रततिर आउँछु। काशीराम बजगाई पत्रकारितामा उहाँ काशीराम बजगाईको रूपमा निकै लोकप्रिय हुनुहुन्छ, राम्रो समाचारहरू लेख्नुहुन्छ। कविको रूपमा देवव्रत काठमाडौँमा हामीसँगै पत्रकारिता गर्नुहुन्छ, उहाँ आसाममा जन्मिनु भएको। यो तपाईँ चाहिँ इखले गजलकार हुनुभयो, रेडियोमा चाहिँ तपाईँलाई गजल भन्न दिएनन्, लेख्न दिएनन्, अनि इखले बन्नुभयो। इखले पनि कवि बनिन्छ, यसो अलिकति।
खासमा लेख्न दिएनन् भन्ने भन्दा पनि के थियो भनेदेखि नजानेका कुराहरू नजान्ने, आफूले नजान्दाखेरि चाहिँ मैले जानेको छु कि भन्ने भ्रम चाहिँ धेरै हुँदो रहेछ। अनि 2-3 क्लासमा पढ्ने बेला हाम्रो दीपक आचार्य जलन, सायद तपाईँहरू हामी धेरैले चिन्छौँ होला, उहाँले भर्खरै मालिका एफएम खुलेको थियो। अनि उहाँले एउटा गजल प्रोग्राम चलाउनुहुन्थ्यो। अनि गजल प्रोग्राम चलाउने बेला चाहिँ गाउँमा अन्य दाइ दिदीहरूले पठाउनुहुन्थ्यो, छापिन्थ्यो, उहाँले सुनाउनुहुन्थ्यो त्यो गजल वाचन गरेर। अनि अब दाइ दिदीहरूको नाम आउँछ, मेरो पनि त नाम आउनु पऱ्यो, गजल त लेख्न पऱ्यो भनेर मैले पनि एउटा लेख्ने ट्राई गरेँ जस्तो गरेर लगेर गएँ। गएपछि अनि दीपक दाइले होइन यो गजल भएन, मैले लेखेको थिएन, गजल थिएन त्यो। अनि भन्नाले त्यति बेला मेरो लागि गजल त्यही थियो। पछि बुझ्ने हुँदा त्यो मैले गजल लेखेको थिएन, यो गजल भएन, गजल लेख्ने तरिकाहरू चाहिँ म अर्को उसमा अनि आगामी साता चाहिँ सिकाउँछु, सुन्नु होला भन्नुभयो। म चाहिँ दिउँसैदेखि समय कुर्दै 8:45 कि कति बजी आउँथ्यो प्रोग्राम सुने। अब त नियमित प्रोग्राम भयो, अब अहिले पो थाहा छ, अब त्यो नियमित त्यो सेड्युल मिलाउन कार्यक्रम तय गर्न, त्यो एउटा कुरा होला। अनि दिपक दाईले त्यो प्रोग्राम नल्याएपछि चाहिँ अनि मलाई किन कसले सिकाउनु पर्यो, म अब आफै सुरु गर्छु, आफै सिक्छु भनेर त्यसरी अब त्यति बेला अब कतिपय स्त्रीद्वेषी गजल कविताहरू लेखियो होला होइन, कतिपय अब त्यही न कसैलाई हेपेर हेपा किसिमका त्यसरी ट्राई गर्दै आइयो भनौँ न।
उहाँको चाहिँ कोठा सिरिजको कविताहरू निकै लोकप्रिय छन्। त्यसपछि आमा तिमी मूर्ख हौ भन्ने कविता पनि निकै लोकप्रिय छ। त्यसमध्ये हामी केही कविताहरू सुन्छौँ उहाँलाई। हामी अहिले तपाईँसँग आउँछौँ। हेमन्त शिशिरजी, तपाईँ पहिले काठमाडौँमा भेटिनुहुन्थ्यो, तर फेरि यता फर्किनु भएछ। अनि साहित्यमा कहिलेदेखि लाग्नुभयो, काठमाडौँबाट फेरि किन फर्किनु भयो, काठमाडौँमा जमिसक्नु भएको थियो? अलिकति हामीलाई पनि जानकारी र हाम्रो श्रोतावर्गलाई पनि अलिकति जानकारी चाहिएको थियो।
सर्वप्रथम यो टिकापुर साहित्य महोत्सवमा हाम्रो पुस्तालाई पहिलोपटक यसरी स्टेजमा आएर विमर्श गर्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मेरो कविता लेखनको प्रारम्भ पनि साथीहरूको जस्तै जस्तै सानैबाट भएको हो। मेरो बुवा पनि शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो। सानोमा म बुवाको अफिसमा जान्थेँ र त्यहाँ अफिसमा हाम्रो लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, भूपी शेरचन लगायतका कविहरूका फोटोहरू सिरियल्ली टाँसिएको थियो। म बुवालाई सोध्ने गर्थेँ, यहाँ यी व्यक्तिहरूको फोटो किन राखिएको हो भनेर, र बुवाले मलाई आफ्नै भाषामा जवाब दिनुहुन्थ्यो। मैले केही बुझ्थेँ, केही बुझ्दैनथेँ। पछि मुना पत्रिकासँगको सामिप्यताले मलाई कविता लेखनमा, कविता सिर्जनामा आउनको लागि प्रेरित गर्यो र म अछाममा जन्मेँ, कैलालीमा हुर्केँ केही समय र त्यसपछि केही समय कोलपुरमा पनि हुर्केँ र म तिनै ठाउँका स्रष्टाहरूसँग, लेखकसँग कनेक्टेड भएँ र त्यहीँबाट मेरो कविता लेखनको प्रारम्भ भयो। र त्यसपछि म काठमाडौँमा गएँ र काठमाडौँमा गइसकेपछि यो तितो यथार्थ हामीले आज पनि स्वीकार्नै पर्छ। अहिले त अलिकति मानसिकता पनि फराकिलो भएको छ। यो साहित्य क्षेत्रमा मात्रै नभएर सम्पूर्ण क्षेत्रमा होला। अलिकति सुदूरपश्चिमको मान्छे भनिसकेपछि, सुदूरपश्चिमको कवि भनिसकेपछि अलिकति उसलाई असहज हुने। आज धेरै जना यो मूलधारको साहित्यमा एकदमै अगाडि बढेर आउनु भएको छ। महेश विक्रम शाह हुनुहुन्छ, त्यसै गरी हाम्रो विवेक ओझा भर्खरै मदन पुरस्कार प्राप्त गर्नुभयो, उहाँहरू पनि आउनु भएको छ। जुन किसिमले आउनु भएको छ, उहाँहरू बडो सङ्घर्षपूर्ण तरिकाले आउनु भएको हो। हाम्रा स्रष्टाहरूलाई, सुदूरपश्चिमका स्रष्टाहरूलाई त्यति सहज छैन जति पूर्वका साथीहरूलाई सहज छ। त्यो हिसाबले पूर्व यो पश्चिमका स्रष्टाहरूलाई काठमाडौँ आएको बेलामा स्टेज दिने, काठमाडौँलाई पूर्व यो पश्चिमका स्रष्टाहरूसँग जोड्ने उद्देश्यका साथ मैले त्रिचन्द्र क्याम्पसमा उद्गार साहित्य समाजको हामी साथीहरूले स्थापना गऱ्यौँ र हामीले त्यहाँ नियमित रचना वाचन गर्थ्यौँ। र यहाँ कल्पनाजी बाहेक सबै बिपिजी पुग्नुभयो कि पुग्नु भएन उद्गारमा? यहाँ सबै स्रष्टाहरू त्यो उद्गारको स्टेजमा गएर कविता वाचन गर्नुभएको छ। र त्यसपछि म काठमाडौँमा लामो समय बसिसकेपछि अब चाहिँ म आफ्नो गाउँ फर्किनुपर्छ र गाउँ फर्केर त्यही फर्केर चाहिँ साहित्य सिर्जनामा लाग्नुपर्छ। र अब अहिले चाहिँ जुन चाहिँ तपाईँको यो कविता अहिले अलिक खतरामा छ है, यो पनि बहसको विषय हो। कविता खतरामा छ, यसका कार्यक्रमहरू पनि एकदमै कम हुँदै गइरहेका छन्, यसका पाठकहरू पनि घट्दै गइरहेका छन्। र जुन अहिले पछिल्लो पुस्ता छ, अहिले यहाँ छैन, हामीभन्दा पछाडिको पुस्ता, हामी त नयाँ पुस्ता भयौँ, हामीले पनि एउटा हुर्काउनु पर्ने जुन पुस्ता छ, त्यो पुस्तामा कविताप्रतिको मोह, कविताप्रतिको चेतना जुन हामीमा थियो त्यो बेला, त्यो कति पनि छैन। अब त्यसलाई तपाईँको पुनर्सिर्जना गर्ने उद्देश्यले हामी अहिले लम्कीमा छौँ साथीहरू। अब यसलाई कसरी तपाईँको कवितालाई, कविताको चेतलाई नयाँ स्रष्टाहरूमा कसरी विकास गर्ने, कसरी अगाडि बढाउने भन्ने उद्देश्यले नै म यहाँ फर्केको हो र त्यो काम इनिसियल्ली हामीले सुरु पनि गरिसकेका छौँ लम्कीबाट। धन्यवाद।
के अरे, हुन त उहाँले सुदूरपश्चिमका स्रष्टाहरू पछाडि परे भन्नुभएको छ, तर हामीले देखेको महेश विक्रम शाह, रामलाल जोशी, बुद्धि सागरदेखि यहाँ मञ्चमा हुनुभएका 101 व्यक्तित्वहरू हामीले एकदमै प्रेमपूर्वक पढ्ने नाम हो। काठमाडौँमा युवा पुस्ताको कवि भनेर नाम जोड्दाखेरि चाहिँ 10, 12, 15 जनामा उहाँहरू परिहाल्नुहुन्छ।
सायद सुदूरपश्चिमबाट छानिएको व्यक्तित्वहरू हुनुहुन्छ। सङ्घर्ष त सबैलाई ठुलै लाग्छ।
यहाँनिर मैले एउटा कुरा जोड्न चाहेँ, यी जति पनि तपाईँले भन्नुभएका नामहरू छन् सब सम्भवतः 61 पछि बजारमा आएका नामहरू हुन् र 61, 62 यो जुन जनआन्दोलन भयो त्यसपछि यो बजारमा आएका स्रष्टाहरू हुन्। त्योभन्दा पहिला चाहिँ स्ट्रगलिङ थियो, त्यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ।
ठिक छ, त्यो त सही कुरा हो, अवश्य पनि त्यो एकदमै हामी त्यसमा त दुई मतै छैन। अब हामी थोरै गम्भीर विषयतिर प्रवेश गर्छौँ। यो भयो परिचयात्मक जस्तो एक प्रकारको आफ्नो थोरै गम्भीर विषय र कवितामा पनि अब गम्भीर कुरै हुन्छ, कलात्मक तरिकाले गम्भीर कुरा भन्ने नै हो। त्यस कारण हामी कवितामा पनि हामी प्रवेश गर्छौँ। कल्पनाजी, तपाईँ अहिले शिक्षकको रूपमा अत्यन्तै दुर्गम ठाउँमा पुग्नु भएको छ। कविता पनि त्यस्तै अघि कुरा आयो, छाउसँग रिलेटेड धेरै गम्भीर विषयमा कलम चलाउनुहुन्छ र त्यहाँ अहिले चाहिँ बाँचिराख्नु भएको छ, देखिराख्नु भएको छ। लेखेर, सामान्य लेखेर समाज सुधार गर्छु भन्नु र एउटा लेखक कवि गाउँमै गएर त्यो देख्नुमा कति फरक हुँदो रहेछ, कस्तो पीडा अनुभव गर्नुहुन्छ, त्यसलाई कसरी उतार्दै हुनुहुन्छ, यो तपाईँले अनुभव गरेको, यो शिक्षक भएपछि अनुभव गरेको कुरा सुनाइदिनु।
हजुर, धन्यवाद है। साँच्चीकै भन्दाखेरि एउटा कविको काम कविता लेखिसकेपछि नसकिने रहेछ, कविता लेखिसकेपछि एउटा कविको काम सुरु हुने रहेछ दाइ। त्यो अहिले गएर महसुस हुन्छ मलाई। उपमहानगरपालिकाका घरभित्र बसेर राजधानीका स्टेजमा, राजधानीका सुसज्जित चाहिँ मञ्चहरूमा गएर समानताका, समताका, महिला उन्मुक्तिका र सशक्तिकरणका कविता वाचन गर्दैमा, राष्ट्रिय पत्रिकामा छापिँदैमा पनि एउटा कविले चाहिँ आफ्नो कविको धर्म चाहिँ ननिभाएको हुँदो रहेछ। जो चाहिँ वास्तविक रूपमा जुन पक्षलाई, जुन वर्गलाई हामीले लक्षित गरेर लेख्छौँ, उनीहरूको त त्यो पहुँच न कुनै मञ्चसम्म छ, न कुनै राष्ट्रिय मिडियासम्म छ। उनीहरूको जिन्दगी जस्तो थियो हिजो, आज पनि त्यस्तै छ। यो कुरा कवितामा मात्रै होइन, यो कुरा चलचित्रमादेखि लिएर कर्णाली र सुदूरपश्चिमका धेरै कथाहरू बेचियो र चलचित्रहरूमा हामीले चाहिँ उसमा पर्दाहरूमा देखायौँ। त्यही कर्णाली र सुदूरपश्चिमका आँसुहरू, वेदनाहरू देखाएर चलचित्रहरू हिट भयो होला, बक्स अफिस कलेक्सन बढ्यो होला, तर त्यसले चाहिँ उहाँको त्यहाँका मान्छेहरूको आफ्नो वास्तविक जिन्दगीमा सायद 0.1% पनि केही परिवर्तन भएन भने चाहिँ हाम्रो जिम्मेवारी सकिएको होइन। हामीले आफ्नो लागि गऱ्यौँ, समाजको लागि गरेनौँ। हामी जब साहित्य चाहिँ समाजको ऐना हो भन्छौँ भनेपछि हामी साहित्य समाजको ऐना हो भनेर दाबी गर्ने क्रममा हामीले ऐनामा जुन अनुहार देखाइराखेका छौँ, यो अनुहार समाजको हो है भनेर त्यो समाजलाई पनि महसुस गराउन सक्नुपर्छ। नत्र हामीले समाज चाहिँ समाजको ऐना हो भनेर साहित्यमा देखाउने त्यो अनुहार हामी आफूले मात्रै हेर्ने, समाजले हेर्दैन भने चाहिँ समाजलाई त थाहा पनि छैन कि त्यो त चोरेर फोटो खिचे जस्तो भयो नि त दाइ, आफ्नो फाइदाको लागि भनेपछि। यो कुरा मलाई वास्तविक रूपमा हिजोका दिनमा धनगढी उपमहानगरपालिकामा एक बोतल पानी नपाउँदैमा माफिक कविता जन्माउने कल्पना जोशी जो काठमाडौँ राजधानीमा गएर भन्छ, त्यो काम नसकिएको रहेछ दाइ। मलाई समयले यसरी घुमाइदियो, जुन कविता तैँले लेखेको थिइस्, जुन चाहिँ जुन बहस जुन पक्षमा वकालत गरेको, अब त्यो चाहिँ काम गर्नुपर्ने बेला आयो भन्ने आएको हो सायद। त्यही भएर मेरो पोस्टिङ यस्तो ठाउँमा भयो, डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकामा। अहिले म मावि शिक्षकको रूपमा कार्यरत छु। म परीक्षणकालको क्रममा छु। 5 महिना जति भएको छ मेरो त्यहाँ पोस्टिङ भएको। त्यो ठाउँ सायद हामी भन्छौँ अछाम छाउपडीको लागि सबैभन्दा बढी कुख्यात रूपमा हामी चिन्छौँ, तर सुदूरपश्चिममा सम्भवतः सबैभन्दा बढी छाउपडीले जगडिएको ठाउँ मेरो अनुभवमा चाहिँ त्यही हुनुपर्छ। र त्यति मात्रै होइन दाइ, त्यहाँ बाल विवाहका मुद्दा छन्। 13 देखि 17 वर्षको उमेरमा सबैभन्दा बढी विवाह हुन्छन्। म कक्षा 10 को कक्षा शिक्षक हो र त्यहाँ चाहिँ म जानुभन्दा अगाडि मात्रै यो वर्ष मात्रै 5 जना केटीहरूले भागेर बिहे गरिसके। किन गरे भन्दाखेरि उनीहरूको मानसिकतामा 3वटा कुरा छ दाइ। हामी भन्छौँ नि राज्यका 3वटा अङ्गहरू हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। महिलाका 3वटा मात्रै उद्देश्य छन् त्यहाँ जिन्दगीमा, बिहे गर्नु, सन्तान उत्पादन गर्नु र चुलो चौकोको काम गर्नु। 13 वर्षभन्दा उमेर बढ्ने बित्तिकै बालिकालाई चिन्ता भइहाल्छ, म आफ्नो बिहेमा कस्ता गहना मगाउला, इन्डिया जाने, इन्डियाको लाहुरे दुलाहा खोज्ला कि धनगढी घर बनाएको दुलाहा खोजौँला भनेर कक्षामा छलफल गर्छन् दाइ। हामीले यो पितृसत्तात्मक सोच जो महिलाभित्र हुर्काउँदैछौँ नि, यो सबैभन्दा बडो खतरनाक सोच हो दाइ। पुरुषभित्र पितृसत्ताको आवाज आउनु सामान्य हो, जब महिलाभित्रबाट पितृसत्ताको आवाज आउँछ नि, त्यो कुरालाई विनिर्माण गर्न, त्यसलाई त्यो निराकार पितृसत्तालाई भत्काउन साँच्चीकै चुनौतीपूर्ण हुन्छ। र त्यहाँ चाहिँ सबैभन्दा बढी सम्भवतः सुदूरपश्चिममा सबैभन्दा बढी पाठेघरको समस्या र आङ खस्ने समस्या त्यही गाउँपालिकाका महिलाहरूमा छ। बाल विवाहको समस्या मैले त्यहाँ भनिहालेँ। छाउपडी यति चरम उत्कर्षमा छ, म त्यहाँ गएपछि डेरा खोज्नकै लागि पनि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। र अहिले चाहिँ म आफ्नै स्कुलको स्टाफ म्याडमको घरमा बसिराखेको छु र उहाँ म्याडमले पनि महिनावारी त्यस्तो मान्नुहुन्न, मैले पनि मान्दिनँ र मैले छोएको उहाँले खानुहुन्छ, उहाँले छोड्नुभएको मैले खान्छु। र गाउँको महिलाहरू कहिलेकाहीँ हेर्न आउनुहुन्छ कि ए महिनावारी भएको अवस्थामा महिनावारी नभएकोले खाँदा पनि बाँचेकै रहेछन्, तपाईँहरू एकअर्काले छोएको खानुहुन्छ भनेर अहिले पनि आउनुहुन्छ भनेपछि कहीँ न कहीँ त्यो परसरेकी छोरी भनेर त्यो कविता लेख्नु र आफूले आफै उदाहरण प्रस्तुत गर्नुमा धेरै फरक छ। र त्यो गाउँपालिकाको 8वटा हाई स्कुलमा मावि तहको अधिकृत तहको स्थायी महिला शिक्षक त्यो पनि अनम्यारिड म मात्रै हो दाइ। कुनै पनि निजामती र सरकारी संयन्त्रमा हेर्नुहुन्छ भने चाहिँ जहाँ चाहिँ 13 देखि 17 वर्षको बालिकाहरूले बिहे गरिसक्नुपर्छ भन्ने एउटा एज लिमिट छ, लोकसेवा र शिक्षक सेवाको जस्तो एज लिमिट छ, त्यो ठाउँमा चाहिँ एउटा अधिकृत स्तरको अविवाहित महिला गएर काम गर्नु आफैमा एउटा उदाहरण हो दाइ। र अहिले चाहिँ अलिकति त्यहाँको बालिका विवाह पनि सुरु सुरुमा जाँदाखेरि उहाँहरूले मलाई बडो सहानुभूति तरिकाले हेर्नुभयो, तपाईँको अहिलेसम्म बिहे भएको छैन, आमा बुवाहरू खुसी त छन् नि, के यो तरिकाले कि भइहाल्ला, चिन्ता नगर्नु, अब त जागिर भइहाल्यो, कसैले पत्याइहाल्ला टाइपको यस्तो आशयको कुरा गर्नुहुन्थ्यो कि। तर पछि चाहिँ बुझ्दै जाँदाखेरि त्यो 5 महिनाभित्रैमा पनि उहाँहरूलाई धेरै परिवर्तन भयो। मेरो छोरी पढाइमा कस्तो छ, मेरो छोरी आयोगमा नाम निकाल्न सक्ला कि, अहिले आमाहरूले प्यारेन्ट्स टिचर्स मिटिङमा यो कुरा गर्नुहुन्छ कि मुद्दा बदलिएको छ नि त भनेपछि हामीले यो गर्नुपर्छ, यो हुनुपर्छ भन्नको जब त्यो ठाउँमा जुन ठाउँमा म कार्यरत छु त्यो ठाउँमा चाहिँ हामी कार्ल मार्क्सका सिद्धान्त, त्यो ठाउँमा हामी जुडिथ बटलरका सिद्धान्त त्यहाँ सुनाएर केही पनि हुँदैन दाइ। मैले अङ्ग्रेजी पनि आवश्यकता अनुसार आधाभन्दा बढी डोटेलीमा पढाउनुपर्छ, किनकि कमसेकम कन्टेन्ट त बुझाउनु पऱ्यो नि। खासमा त म भाषा शिक्षक हो, मेरो काम भाषा पढाउने होइन भाषा सिकाउने हो। तर भाषाको साथसाथै कहिलेकाहीँ भाषाभन्दा नि बढी महत्त्व यदि कन्टेन्ट भइदियो भने त्यो विषयवस्तुको लागि भाषा मात्रै ब्यारियर हुनु त भएन नि त। त्यो अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गरेर पनि बुझेनन् भने डोटेलीमा पनि ट्रान्सलेट गरेर पढाउनुपर्छ। किनकि हिजोका दिनमा जुन जुन मुद्दामा मैले वकालत गरेँ, म हुन त म आफै अङ्ग्रेजी साहित्यको विद्यार्थी हो, मैले किन नेपालीमा लेखेँ त भनेपछि कहीँ न कहीँ मैले मेरो समाज जोड्नको लागि लेखेको हो नि त। अब त्यहाँनिर नेपालीले पनि काम गरेन भने चाहिँ मैले डोटेली, मेरो त मेरो जन्मेको ठाउँ पनि त डोटी नै हो भने चाहिँ मैले डोटेलीमा पनि सिकाउनु पऱ्यो र सम्झाउन सक्नु पऱ्यो। मैले भन्नु खोजेको यति धेरै प्रसङ्गहरू किन ल्याएँ भन्दाखेरि एउटा कवि, लेखक, चलचित्रकर्मी, पत्रकार जसको पनि लेख्दैमा र सुनाउँदैमा काम हुँदैन, सकिँदैन र त्यसलाई चाहिँ व्यवहारिकतासँग जोड्नुपर्छ। म त भन्छु दाइ माहौल चलेकै छ देशमा पनि, कविहरूको पनि अब कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ। कतिको कतिको कसैले शून्य अङ्क, मैले आफैले शून्य अङ्क पाए पनि केही पनि छैन। कवि, लेखक, पत्रकार, अभियन्ता हुँ भनेर जो जतिले दाबी गर्नुहुन्छ, हामी जो एकअर्कालाई अर्म बर्मको रूपमा एकअर्काको तारिफ गर्छौँ नि, त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ। आफूले वकालत गरेका र आफूले उठान गरेका विषयवस्तुमा हामी वास्तविक फिल्डमा गएर व्यवहारिक रूपमा कति काम गऱ्यौँ भन्ने कुरा र मैले त सुरु गरिसकेको छु त आफ्नो काम।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै हामीले खोजेको पनि एउटा कवि कवि मात्र नभएर समाज सुधारक होस्, किनभने उसले समाज सुधारकै लागि काम गरिरहेको हुन्छ। म खेमजीतिर आउँछु। अघि खेमजीले भन्नुभयो मेरो लागि कहाँ कसले मूल्याङ्कन गर्छ, राजधानीमा मूल्याङ्कन गर्छ कि यो मञ्चले मूल्याङ्कन गर्छ कि त्यो ठुलो कुरा होइन। यहाँ अगाडि बसेको आमाले मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन, उहाँको लागि म लेख्छु भन्नुभयो। मलाई बडा चित्त बुझ्यो। अब म यो अघि विषय प्रवेश गर्दाखेरि ठिक ठाउँमा हामी प्रवेश गरेका थियौँ। अहिलेसम्म त्यस्तो अनुभव गरेको हिजो मात्रै अनुभव गर्नुभयो, योभन्दा अगाडि तपाईँको एउटा कथा सङ्ग्रह आएको थियो, त्यसमा तपाईँको विद्रोह असाध्यै देखिन्छ। त्यसपछि किर्नाहरू त अब बेजोड तपाईँको कविता भइहाल्यो। तपाईँले आफूले लेखेर के के परिवर्तन भयो कि भएन त्यो कहिले मूल्याङ्कन गर्नुभएको छ, अथवा हुन सक्यो सक्दैन लेखेर परिवर्तन होला कि नहोला?
लेखेर पुरै मूल्याङ्कन त अब कहाँबाट हुन्छ, मैले लेखेको कुरा समाज परिवर्तन हुन्छ भन्ने कुरा कुरो सम्भव भएन। समाजमा भएको जे विकृति छ जुन त्यो कुरोभन्दा जे कुरा छ त्योभन्दा आफूलाई यस्तो भइदिए हुन्थ्यो, यो कुरा चाहिँ नमिले जस्तो समाजमा लाग्छ, त्यो नमिले जस्तो समाजको कुरालाई लेखकले अथवा कविले आफ्नो मनमा लागेको कुरालाई व्यक्त गर्ने हो। अनि अब जस्तो त्यो मैले लेखेको कुराले समाज परिवर्तन भयो कि भएन भन्ने कुरोमा चाहिँ जस्तो त्यो कुन व्यक्तिका लागि लेखेको हो, कुन समुदायका लागि लेखिएको हो भन्ने कुरा एउटा भयो। अर्को त्यो समुदायले मैले भनेको कुरा उसम्म पुग्यो कि पुगेन, उसले कस्तो प्रतिक्रिया व्यक्त गर्यो। यो कुरा अर्को महत्त्वपूर्ण कुरा भयो। त्यसकारण
त्यस्तो अनुभव गर्नुभएको छ कि छैन?
मैले जस्तो उहाँ हिजो अघि मैले आमाको भनेको कुरा भने, अर्को चाहिँ मलाई के भयो भने म घरमा यसो भाइहरू भतिजहरू आएर चाहिँ गजल पहिले गजल सुना, कविता सुना भन्नुहुन्थ्यो, अनि आमाले पनि सुन्नुहुन्थ्यो। अनि के आडाबाडा लेख्छ के हो बुझ्नुहुन्न नि त आमाले त नेपाली भाषा त। अनि मलाई चाहिँ के फिल भयो अर्को कुरो भने यो नेपाली भाषा मेरो आमाले बुझ्नु भएन, मैले मेरै भाषामा चाहिँ भनेपछि कम्तीमा बुझ्नुहुन्छ कि भन्ने लाएर मैले डोटेली भाषामा पनि गजल लेख्ने गरेको हुन्छु। भर्खर एउटा गजल गीत पनि डोटेली भाषाको प्रकाश गीत छ आएको। भनेको मैले के भन्नु खोजेको भने सबैले बुझ्ने तरिकाले व्यक्त हुनुपर्छ भन्नु मुख्य कुरा हो भन्ने हो।
बिपिजी राम्रो गजलकार, कवि, अब पत्रकार पनि राम्रो पत्रकारिता गर्नुभएको छ। पत्रकारिताको पाटो एकछिनपछि आउँछु। तपाईँले चाहिँ लेखेर सुदूरपश्चिमका कुराहरू का समस्याहरू त पर्याप्त छन्। नेपालको सबैभन्दा समस्या भएको ठाउँ र सबैभन्दा सम्भावना भएको ठाउँ पनि सुदूरपश्चिमलाई मानिन्छ। हामीले अध्ययन गर्दा पनि त्यही पाउँछौँ र हो पनि, सत्य पनि त्यही छ। तपाईँले आफूले लेखेर चाहिँ के परिवर्तन भयो अथवा के परिवर्तन हुनसक्छ अथवा त्यो लेखेर परिवर्तन हुने सम्भावना छैन, म चाहिँ मनका कुरा मात्रै लेख्छु, कसरी हेर्नुहुन्छ यसलाई?
यो बहुत ठुलो भारी हो जस्तो लाग्छ मलाई चाहिँ, लेखेरै ठ्याक्कै परिवर्तन गराउनु पर्यो भन्नु चाहिँ। अघि कल्पनाजीले जोडेको कुरा चाहिँ त्यो तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ जोड्न खोज्नु भयो होला भन्ने मलाई लाग्छ।
क्या बात,
लेखाइले त प्रेरणा दिन सक्छ, होइन? तपाईँले लेखेको कुरालाई कसैले त्यसलाई लियो भने, इन्टरनलाइज गर्न सक्यो भने त्यसले प्रेरणासम्म दिन सक्ला, तर ठ्याक्कै त्यसले परिवर्तन गराउँछ भन्ने मलाई लाग्दैन। तर त्यो मैले लेखेको कुरामा म आफू इमान्दार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अघि मैले जुन कुरा त्यो नखस्नुमा म अन्त्यमा भन्छु नि, जो बम्बईमा नखसुन्जेलसम्म नियतिको अघि घुँडा नटेक्नु भनेर, त्यो मैले चाहिँ टेकेको छैन दाइ, किनभने म बहुत ठुलो अवस्था त्यो डाउन्सबाट गुज्रेँ, त्यो अवस्था थियो, जानै पर्छ भन्ने पनि थियो। अहिले अब कविता पनि सुनाउँला म, तर पनि म त्यहाँनिर चाहिँ घुँडा टेकेको छैन अहिलेसम्म चाहिँ। आफू त्यतिमा चाहिँ इमान्दार छु र अरूलाई पनि मैले भने त्यही हो, सकेसम्म गर्न सकिन्छ भने प्रयास गरौँ न, त्यो खस्नुको नियतिलाई अब सकिन्छ भने तोड्ने प्रयत्न गरौँ न भनेर मैले त्यो नखस्नु भन्न खोजेको हो।
क्या बात।
यति चाहिँ भन्न सक्छु म अहिले।
अच्छा, म देवव्रततिर आउँछु। देवव्रतको पनि सबै समग्र कविताहरू पढ्दाखेरि परिवर्तनको पक्षमा केही हुटुटी देखिन्छ, विद्रोह देखिन्छ। हामी मुख्य मुद्दा चाहिँ कस्तो भइरहेछ भने सुदूरपश्चिमको कला, साहित्य, संस्कृतिलाई चाहिँ राजधानीले चाहिँ विकृत बनाएर प्रस्तुत गरिरहेछ, व्यापार गरिरहेछ, व्यवसाय गरिरहेछ, सिनेमा बनिरहेछ, राजाबाबु बनिरहेछ, कि अनेक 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 यस्ता धेरै प्रसङ्गहरू आउँछन्। हामीले यसलाई यति सस्तो बनायौँ कि यसको चाहिँ मूल्य अवमूल्यन भइरहेको जस्तो लाग्छ। राजधानीमा बसेर सुदूरपश्चिमको भाषा, संस्कृति, कला, साहित्यलाई कसरी हेर्नु भएको छ र कसरी दुरुपयोग भइरहेछ?
यो गम्भीर प्रश्न हो। जस्तो अहिले के भइरहेछ भनेदेखि हरेक कुरा पुँजीवादले गाँजिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै अब संस्कृति र साहित्य पनि त्यसैको ढलमा मिसिएर बगिरहेको हो कि जस्तो चाहिँ लाग्छ। सिनेमा पनि जस्तो यसका एक दुईवटा उदाहरण दिँदा मलाई अप्ठ्यारो लाग्दैन। जस्तो हाम्रो छक्का पन्जा आयो र छक्का पन्जामा जुन किसिमले त्यो गैरिया लाएर अछामी राजाबाबु भएर देखिएँ भनेर हाम्रो दिपक राज गिरी देखिनुभयो। त्यो हाम्रो संस्कृतिप्रतिको सम्मान होइन, त्यो चाहिँ हाम्रो सम्मान होइन, त्यो हामीलाई चाहिँ अपहेलना हो जस्तो लाग्छ मलाई चाहिँ। र हो त्यसो होइन, यसमा म सहमत छैन।
हामीले त बडो रमाई रमाई हेरेका थियौँ त, त्यसो होइन त्यो।
र अर्को के छ भनेदेखि अर्को गीत भर्खरै आएको छ यो ढोकदिया भन्ने टाइपको। अब ढोकिदिनु भनेको चाहिँ हाम्रो चाहिँ संस्कृतिमा चाहिँ आफूभन्दा ठुला बडा मान्यजनलाई र लाई चाहिँ शिर अर्पिनु, शिर राखेर सम्मान गर्नु हो।
र त्यसलाई चाहिँ अब एउटा गर्लफ्रेन्डलाई तम्रो हेराइले धड्कन रोकिदिएँ, मैले ढोकिदिएँ टाइपले जुन आएको छ, यो चाहिँ यो किसिमको कुराहरू हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र यो विषयमा चाहिँ समग्र तपाईँहरू सबैको चाहिँ यो कर्तव्य हो। कम्तीमा पनि हामी जुन धेरै रमायौँ भनौँ न, यो फेसबुकमा यो त्यो विषयमा ढोकिदिएँ भन्ने विषयमा रमायौँ, कम्तीमा पनि कसैको कल्चरमाथि केही कुराहरू भइराख्दा त्यो के हो भनेर रमाउनु पूर्व हामीले त्यो संस्कृति बुझ्न चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ।
यस विषयमा जति आवाज उठ्नु पर्यो तपाईँहरूबाट यो गलत थियो भनेर आवाज चाहिँ खासै उठेको देखिएन।
होइन, यो विषयमा आवाज नउठेको होइन, उठ्यो, तर जुन किसिमले गम्भीर मुद्दा हुनुपर्थ्यो त्यो मुद्दा बन्न सकेन। र त्यसलाई चाहिँ जस्तो के हुँदो रहेछ भनेदेखि हाम्रो संस्कृतिलाई विकृत बनाउँदै लैजाँदाखेरि अन्य समुदायले चाहिँ हामीलाई साथ दिएको, समर्थन गरेको मलाई त्यो लाग्दैन, त्यो देखिन्न, मैले देखिनँ।
अच्छा, हामी आफै लाग्नुपर्छ भनेपछि हामीले जे जे सुदूरपश्चिमका कुनै पनि अलिकति यस्तो भया उस्तो गरिया अथवा चाहिँ देउडाकै नाममा पनि अहिले धेरै विकृति विसङ्गति आएको छ र सुदूरपश्चिमको संस्कृतिको नाममा त्यहाँको भाषाको यहाँको भाषा काठमाडौँमा धेरै लोकप्रिय हुन्छ। सायद यसको ग्ल्यामरस पनि हो, राम्रो पक्ष पनि हो, तर अहिले आज धेरै पदबाट सुन्दाखेरि चाहिँ अनौठो लाग्यो। यस विषयमा चाहिँ हाम्रो हेमन्तजीको केही विचारहरू थप्न मन लाग्यो, किनभने कतिपय कुराहरू उहाँले भन्नुभयो त्यसमा मलाई चाहिँ अलिकति अनौठो नै लागेको छ। यसलाई अझ व्याख्या गरिदिनुहुन्छ कि?
अब यसरी हाम्रो भाषामाथि भएका प्रहारहरूमा म पहिलेदेखि नै त्यसमा विरोध जनाउने, हाम्रो भाषालाई बिगारिनु हुँदैन, हाम्रो भाषालाई अर्कै बनाएर तोडेर मोडेर प्रस्तुत गरिनु हुँदैन भन्ने विषयमा म पहिलेदेखि नै आवाज उठाइरहेको थिएँ। इभन हाम्रो सरस्वती प्रतीक्षा दिदीको नथिया पुस्तक प्रकाशन हुँदाखेरि त्यसमा केही भाषागत त्रुटिहरू थिए, त्यसमाथि मैले आवाज उठाएर एउटा त्यो बेला सानो आर्टिकल पनि लेखेको थिएँ। दिदीले पछि त्यसलाई सच्याउनु भयो, त्यसका लागि म दिदीलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ खासमा अहिले चाहिँ विभिन्न क्षेत्रमा, सिनेमामा, सङ्गीतमा र साहित्यमा हाम्रो भाषालाई बिगार्ने चलाउने जुन काम भइरहेको छ यो एकदमै खेदजनक छ। हाम्रो भाषा चलाउँदा बिगार्दा त्यसलाई हामीलाई त्यसकारण हामीलाई दीर्घकालीन असर के पर्छ त्यो मूलभूत प्रश्न हो। त्यसमा के हुन्छ भने कुनै पनि सिनेमा, कुनै पनि पुस्तक अथवा कुनै पनि गीत भनेको इतिहासको एउटा दस्तावेज हो, त्यो एउटा इतिहासको दस्तावेजीकरण हो। महेश विक्रम दाईले लेखिएका किताबहरू अहिले हामीले त्यसको एक किसिमले विवेचना गरौँला, त्यसमा समाज कसरी आयो, त्यसले समाजमा के प्रभाव गर्न सक्छ, त्यो हामीले अहिले विवेचना गरौँला। तर भोलि 200 वर्षपछिको पुस्ताले त त्यसलाई एउटा ऐतिहासिक दस्तावेजका रूपमा पढ्ने हो नि त। त्यो भएको कारणले गर्दा कुनै पनि भाषालाई साहित्यले, सङ्गीतले, सिनेमाले बिगार्दाखेरि भोलिका दिनमा हाम्रा भोलिका सन्ततिहरूले हाम्रो भाषा, संस्कृति र साहित्यमाथि रिसर्च गर्नुपर्दा, खोज अनुसन्धान गर्नुपर्दा त्यसमा एकदमै ठुलो एक किसिमको भ्रम सिर्जना हुन सक्छ, त्यसमा एकदमै ठुलो प्रभाव पर्न सक्छ। त्यसैले यो हुनु हुँदैन र यसलाई हुन दिइनु पनि हुँदैन। यसका लागि हाम्रो पुस्ता पनि जिम्मेवार हुनुपर्छ, हामीभन्दा अगाडिको पुस्ता पनि जिम्मेवार हुनुपर्छ। जुन अब यो अहिले चाहिँ यो सुदूरपश्चिमको नयाँ पुस्ता भन्ने यो टपिकमा हामीले जुन डिबेट गरिरहेका छौँ, यो पुस्ता एकदमै जिम्मेवारी बोकेको पुस्ता हो। यो मेरो पुस्ता एकदमै, हाम्रो पुस्ता एकदमै बढी जिम्मेवारी बोकेको पुस्ता हो। यसले पुरा गर्नुपर्ने जिम्मेवारीहरू धेरै छन्। एउटा जिम्मेवारी भनेको तपाईँको हामीले आफ्नो पुस्तालाई अगाडिको पुस्तासँग प्यारलली लैजानु छ। अनि अर्को जिम्मेवारी भनेको अहिलेको जुन यो पछिल्लो पुस्ता छ नि, यो चाहिँ मोबाइल जेनेरेसन, एउटा घोप्टे जेनेरेसनको पुस्ता विकास भइरहेछ। यहाँ धेरै अभिभावक पनि हुनुहुन्छ, ख्याल गर्नुहोला, घुम्तीमा पठन शैलीको अलिकति घरमा पनि विकास गर्ने कामहरू गर्नुहोला। यो म अहिले के भन्छ यो शिक्षण पेसामा पनि आबद्ध छु, लम्कीका स्कुल +2हरूमा पढाइरहेको छु र म डाइरेक्ट टच छु। अहिले जुन हामीभन्दा पछाडिको पुस्ता छ त्योसँग डाइरेक्ट टच छु। यो फरक खालको पुस्ता छ, कोरोना पछि जुन आएको पुस्ता छ यो फरक सोच भएको, फरक किसिमको र फरक चेत भएको पुस्ता छ। यसमा कविताको, साहित्यको चेत निर्माण गर्नुपर्ने जिम्मेवारी पनि सँगसँगै छ हामीमा। त्यो भएको कारणले गर्दा हामीले अब चाहिँ एकदमै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र हाम्रा भाषा संस्कृतिमाथि हुने यो नवीन चिरागको एउटा शेर थियो, घाउको खाटो कसैको माटो यो चलाउनु हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउनु हुँदैन भन्ने एक किसिमको एउटा शेर थियो। त्यो शेरलाई पनि मैले यहाँनिर स्मरण गर्न चाहेँ र कसैको पनि भाषा कसैबाट पनि चलाइनु हुँदैन र चलाइएको खण्डमा त्यसलाई सच्याउने जिम्मेवारी चाहिँ त्यो क्षेत्रका व्यक्तिहरूको, त्यो क्षेत्रका एउटा त्यो क्षेत्रको मासको सधैँ रहन्छ।
यो मञ्चबाट दिपराज गिरी र दिपाश्री निरौलालाई एउटा चाहिँ चुनौती पनि भयो, उहाँहरूले केही गल्ती गर्नुभएको रहेछ। आज यो मञ्चबाट पनि मलाई थाहा भयो। म यो सन्देश काठमाडौँमा उहाँसम्म पुर्याउने छु र आगामी दिनमा यस्तो गल्ती हुन दिने उहाँहरूले हुन दिनु हुनु छैन, संस्कृतिको नाममा विकृति भित्राउनु हुने छैन भन्दै यस विषयमा म फेरि कल्पनाजीको पनि राय लिन चाहन्छु, किनभने हाम्रो यो युवाले नै यसलाई रोक्न सक्छ र हामीले यहाँ बसेर केही भन्नुभन्दा पनि केही एउटा अभियान लिएर केही एउटा उद्देश्य लिएर उठ्यो भने त्यसले दीर्घकालीन असर पर्छ। तपाईँको यसमा प्रतिबद्धता भनाइ के छ?
धन्यवाद दाइ। धेरै कुराहरू त साथीहरूले भनि नै सक्नुभएको छ, जस्तो देवव्रतले दिनुभएको दृष्टान्तहरूदेखि लिएर हेमन्तले जे जे कारणहरू दिनुभयो र यिनै कुराहरूमा म सहमत छु। र म के चाहिँ भन्न चाहन्छु भनेपछि गलत प्रतिनिधित्व हुनुभन्दा प्रतिनिधित्व हुँदै नहुनु धेरै राम्रो कुरा हो दाइ।
क्या बात, त गहिरो कुरा गर्नु, गलत प्रतिनिधित्व हुनु नहुनुभन्दा।
हो, किनकि गलत प्रतिनिधित्व भन्दा प्रतिनिधित्व गराइँदै नगराइदिनु धेरै ठुलो वरदान हो मान्छौँ हामी, हो यो मानिनुपर्छ। जस्तो सम्भावना छ नि त, अहिले सुदूरपश्चिम पुरै छुट्यो, विगतदेखि छुट्दै आएको हो नि त। कर्णाली पुल भएर पनि सुदूरपश्चिमलाई कर्णाली पुलले राजधानीसँग त्यति सहजै रूपमा अझै जोड्न सकेको छैन, तर सम्भावना त छ नि, एक दिन सुदूरपश्चिमका युवाहरूले जोड्लान्, सुदूरपश्चिमका बौद्धिक शिरहरूले जोड्लान् भन्ने। तर त्यो चाहिँ सुदूरपश्चिम आफू जागरुक हुनुभन्दा अगाडि नै यदि कुनै बाहिरबाट कुनै शक्ति आएर चाहिँ सुदूरपश्चिमको चाहिँ मिसरिप्रेजेन्टेसन गरिदिन्छ, गलत प्रतिनिधित्व गरिदिन्छ भने भोलिको दिनमा हामीले लेखेको भन्दा पनि ऐतिहासिक रूपमा उहाँहरूको पहिला डकुमेन्टेसन भइसकेको छ भने चाहिँ एउटा चाहिँ समयको आधारमा र आधिकारिकताको आधारमा बरु हाम्रो मौलिकतामाथि प्रश्न गरिन्छ। यहीँनिर उदाहरण, म चाहिँ अङ्ग्रेजी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेको। छक्का पञ्जा चलचित्र हेरिसकेपछि मलाई इलामको साथीले अछामी भाषा र डोटेली भाषा सिकाउँछ। मैले कहाँबाट सिकेको यस्तो भन्दाखेरि छक्का पञ्जामा त दीपक राज गिरी अछामी राजा भएर यस्तो बोलेको छ भने यो मेरो आधिकारिकतामाथि प्रश्न उठ्यो दाइ, म डोटी जिल्लामा जन्मे हुर्केको मान्छे, ल हेर्नु त भनेपछि यहाँनिर म भन्छु कि प्रतिनिधित्व हुँदै नहुनु धेरै राम्रो हो। भोलिको दिनमा देवव्रत, हेमन्त शिशिर, खेम बतास, बिपी वस्तु, कल्पना जोशी जसले नि 25 वर्षपछि चलचित्र बनाइने केही हुँदैन, 45 वर्षपछि चलचित्र बनाइने केही हुँदैन, कमसेकम एउटा अथेन्टिक कुरा आउँछ नि, आधिकारिकता कुरा आउँछ नि, हाम्रो डकुमेन्टेसन सही हुन्छ नि डकुमेन्टेसन। तर यो त भोलिको दिनमा हाम्रो भावी पुस्ताले हामीमाथि नै शङ्का गर्छ, ए दीपक राज गिरी र दिपाश्री निरौलाले त कस्तो राम्रो हाम्रो भाषाको चलचित्र बनाउनु भएछ, हेमन्त शिशिर खेम बतासहरूले त आफ्नै भाषा नि नआउँदो रहेछ भन्ने खालको अवस्था आइदिन सक्छ नि त। र म भन्न चाहन्छु सुदूर एकदमै कुनै आक्रोशपूर्ण तरिकाले होइन, एकदमै सौहार्दपूर्ण तरिकाले र एकदमै विनम्रताका साथ यदि हजुरहरूलाई साँच्चीकै सुदूरपश्चिमका कर्णालीका कथा व्यथा बेच्न मन छ भने बेच्नुहोला, तर कमसेकम भाषा र साहित्य, हाम्रो भाषा र संस्कृतिप्रति चाहिँ प्रहार नगरिदिनु होला एउटा कुरा। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सुदूरपश्चिमले अब आफ्ना कथा आफै लेख्न सक्छ। सुदूरपश्चिमको माटोले त्यो पुस्ता हुर्काइसकेको छ। धन्यवाद।
धेरै धन्यवाद। अब कविताको र हामीले धेरै राम्रो राम्रो कविताको चर्चा गरेका थियौँ। हामी कविता र त्यसको सानो कथा पनि भन्दै अगाडि बढ्छौँ। सबभन्दा पहिले खेमजी, तपाईँको कविताहरू कालो रङ भए पनि हुन्छ, किर्ना पनि भए पनि हुन्छ र कोदो भए पनि हुन्छ, त्यो अथवा तपाईँ कुनै अरू पहिले अलिकति त्यसको कथाको ब्याकग्राउन्ड, अलिकति त्यसको कथा सुनाउनु होला, किनभने आज हामी त्यो कथा कविता कसरी जन्मिँदो रहेछ, कविता कसरी लेखिँदो रहेछ, युवा पुस्ताले कसरी सोच्दा रहेछन् कवितालाई, त्यो पनि हामी जान्दैछौँ। यदि एउटा मात्रै कविताको कथा पनि यहाँ कसैलाई मन पर्यो र एउटा मात्रै कविता जन्मियो भने हामी यहाँ सफल हुन्छौँ यहाँ बसेको। प्लिज।
यो शिवराज मन्त्रीको कुलो भन्ने कविताको मैले अघि नै भनिसकेँ। मेरो घरको छेउतिर एउटा कुलो छ, त्यो कुलो शिवराज पन्त भन्ने मन्त्रीले बनाउनु भएको हो। आफै त के बनाउनुहुन्थ्यो त्यतिखेर, उनको घरमा काम गर्ने चौधरी समुदायहरू थिए थुप्रो, उहाँहरूबाट चाहिँ काम गराएर बनाउनु भएको हो। मैले त्यही विषयलाई लिएर कविता लेखेको छु, किनकि उहाँहरूले अघि भन्नुभएको कुराप्रति मेरो पूर्ण समर्थन हुँदै हाम्रो इतिहासमा भएका त्रुटिहरूको बारेमा होला, भाषाहरूको बारेमा होला, सांस्कृतिक कुराको होला, संस्कृति परम्पराको कुरा हामी सबै जिम्मेवार छौँ, हामी आफै लेखिहाल्छौँ। अन्य जो के अरे तम्रा हाम्रा भन्ने बिगारेको थियो नि, जो उहाँले भन्नुभएको त्यो कुरा उहाँभन्दा बढी हामी जिम्मेवार छौँ, हामी चिन्तित छौँ, लेखिहाल्छौँ भन्ने कुरा मैले फेरि थप्न चाहेर म चाहिँ कविता चाहिँ भन्छु। जस्तो शिवराज मन्त्रीको कुलो भन्ने शीर्षकको कविता। सेतीमा द्वाली बुझेर खानकोटको खेत रोपे जस्तो सजिलो छैन शिवराजको रोपाइँ। सेतीमा द्वाली बुझेर खानकोटको खेत रोपे जस्तो सजिलो छैन शिवराजको रोपाइँ। उपाडी बिउकी रोपाइँ गरी भकारी राखी एकै दिनमा काँधमा फुरुडी सिउरिए जस्तो सजिलो त झन् छँदै छैन शिवराजको रोपाइँ। सयौँ बिघाको रोपाइँ गर्न कहाँ सकिन्छ र केही दिन हप्ता र महिनाहरूमा। इतिहासका पानाहरूमा निरन्तर बगिरहेको छ मन्त्रीको कुलो। इतिहासका पानाहरूमा निरन्तर बगिरहेको छ मन्त्रीको कुलो। मन्त्रीको कुलो र रोपाइँ केवल भन्नु मात्र हो। मन्त्रीले सुरु गरेको रोपाइँको आयतन, मन्त्रीले सुरु गरेको विचारको क्षेत्रफल कैयौँ गुणा दुखेको छ छुक्ना थारूका निधारहरूमा। देशमा प्रजातन्त्र आएकै दिन खन्न सुरु भयो शिवराजको कुलो। 7, 15, 19 र 36, 46मा खुब खन्यो छुक्नाले शिवराजको कुलो। खुब बगायो पसिना र रगत, खुब बग्यो कुलोमा पानी र खुब गर्यो शिवराजले रोपाइँ। छुक्नाकै मेहनतले बग्यो कुलोमा पानी, छुक्नाकै मौ जहानले गरे खेतमा रोपाइँ। भकारी पनि छुक्नाकै खाली रह्यो, भोको पनि छुक्नाकै पेट रह्यो, भोका पनि छुक्नाकै छावा छाइरहे। मेहनत अनुसारको मूल्य कसले पाएको छ र यो देशमा? मेहनत अनुसारको मूल्य कसले पाएको छ र यो देशमा? माओवादी एरिया कमान्डरले भने जस्तो सजिलो छैन आन्दोलन र परिवर्तन। प्रजातन्त्र आएकै साल छुक्नाले गुमायो चन्नी, जारी बुझेको पनि काम आएन। गणतन्त्र आएकै साल मर्यो छुक्नाको छावा, थारू पहाडी आन्दोलन गरेको पनि काम आएन। शिवराजको कुलोसँगै बगे छुक्नाका हजार सपना र खुसीहरू, खोला नदी र कुलेसाहरू वर्षा हुँदा मात्र, खोला नदी र कुलेसाहरू वर्षा नहुँदा मात्र सुन्दर रहेछन्। कुलो पनालोले सदैव सुल्टो अर्थ नलाग्दो रहेछ। कसले बनाइरहेछ कुलोलाई सौम्य शान्त र जीवनको बिम्ब? कहिले खन्छौ विचारको कुलो र कहिले गर्छौ स्वतन्त्रताको रोपाइँ? छुक्ना डाडु कैसिन बा तुहार जिन्दगी। धन्यवाद।
कविताको सानो कथा र त्यसको कविता। म बीपी अस्तुजीकामा आउँछु। उहाँले पत्रकारिता गरेर दुईटा काम ठुलो परिवर्तन गर्नुभएको अनुभव भएको छ। एउटा चाहिँ नेपालगञ्जमा उहाँ पत्रकारिता गर्नुहुन्छ, मिसन टुडे, होइन? अब मैले जति बुझेँ उहाँले एउटा पत्रकारिता गरेर एउटा मरिसकेको पुस्तकालयलाई बिउताउनु भयो र एउटा निर्दोष जेल परेपछि जेल परे पऱ्यो, तर त्यसपछि ठुलो सुधारको काम भएछ। मलाई यो दुईटा प्रसङ्गहरू अलिकति भनिदिनु न, अनि त्यसपछि हामी कवितातिर जान्छौँ।
ओके हजुर, त्यो
किनभने एउटा कविले परिवर्तन पनि गर्न सक्छ भन्ने एउटा सानो उदाहरणको लागि म यो मञ्चलाई सुनाउन चाहेको।
ठ्याक्कै त्यहाँ चाहिँ अब कवि नै भएर भन्दा पनि म पत्रकारिताको आफ्नो सिप प्रयोग गरेको थिएँ। नेपालगञ्जमा नेपालका पुराना पुस्तकालयहरूमध्ये एउटा पुस्तकालय छ, पश्चिम नेपालको त अग्रणी नै होला महेन्द्र पुस्तकालय। त्यो पुस्तकालय चाहिँ यो सशस्त्र द्वन्द्वपछिको समयदेखि बन्द थियो र त्यहाँ धमिरा लागिसकेको अवस्था थियो किताबमा। त्यसलाई पुनर्जीवित गर्नलाई मैले निरन्तर समाचारको माध्यमबाट फलोअप गरिसकेपछि त्यो अहिले एकदम ठिकठाक हालतमा चलिरहेछ।
कस्तो राम्रो
एउटा त्यो। अर्को हजुरले भन्न खोज्नुभएको त्यो सायद एकजना व्यक्ति त्यही नेपालगञ्जको एकदम गरिब परिवारको चोरीको मुद्दामा जेलमा गएको व्यक्तिलाई सायद के भन्छ होइन, यो अपहरणको मुद्दाको व्यक्तिलाई चाहिँ बाहिर निकालेर त्यो चोरीको मुद्दाको व्यक्तिलाई अपहरणको मुद्दाको केसमा त्यो जेलको संयन्त्रले नै रोल्पा पठाइदिएछ।
आत्मा दुरुस्तान भन्छ।
रोल्पामा उहाँले आत्महत्या गर्नुभयो टोइलेटमा। त्यो केसको चाहिँ विषय बाहिर ल्याएपछि त्यो विषयपछि अहिले रिफर्ममा गएको छ। जेललाई त्यो ट्रान्सफर गर्दाखेरि अर्का त्यो गल्ती चाहिँ ट्रान्सफरको बेला भएको थियो, एउटा व्यक्तिको नाममा अर्को व्यक्ति ट्रान्सफर भएर ऊ चाहिँ जो मुख्य दोषी हो त्यो छुटेको थियो। त्यो किन हुनसक्छ भन्ने विषयमा छानबिन समिति बनाएको छ। त्यो मैले मात्रै गर्दा पनि मैले सुरुवात गरेँ, त्यसपछि धेरै साथीहरूले लेख्नुभयो, पत्रकार साथीहरूले, र त्यसले एउटा टुङ्गो पाएको थियो। यो चाहिँ हजुरले भन्न खोज्नुभयो।
कस्तो हुन्छ भने म पनि लेखक कवि नभएको भए म यतिखेर राजनीतिक पत्रिका चलाएको हुन्थेँ, साहित्यिक पत्रिका चलाउँदैन थिएँ। यो कवि लेखकले सोच्ने तरिका फरक हुन्छ। यो एउटा सानो उदाहरण मात्रै हो। मलाई पनि त्यो कान्तिपुर छोड्ने बित्तिकै म 20 वर्ष कान्तिपुरमा काम गरेको हुनाले मलाई अरू राजनीतिक पत्रिकामा ठुल्ठुलो अफर आएको थियो, तर कवि लेखक भएपछि पत्रिकै चलाउनु पर्छ र तैपनि साहित्यिक पत्रिका चलाउनुपर्छ भनेर त्यो अभियानमा लागेको छु। यदि उहाँ कवि लेखक नहुनुहुन्थ्यो भने सायद कुनै राजनीतिक पार्टीको नेताको भाषण लेखिरहेको हुनुहुन्थ्यो होला, पेट पाल्नको लागि पत्रकारिता त्यसरी गर्नुहुन्थ्यो होला। तर उहाँ कवि भएको कारणले उहाँले पुस्तकालयलाई पुनर्जीवन दिनुभयो र समाजमा एउटा चाहिँ कम्तीमा पनि निर्दोष मान्छे नफसुन् भनेर एउटा काम गर्नुभयो। यस्तो धेरै उदाहरण हुन्छ। यहाँ देवव्रत हुनुहुन्छ, उहाँले पनि त्यसरी काम गरिराख्नु भएको छ। एउटा कविले परिवर्तन गर्न सक्छ भन्ने सानो उदाहरण। अब तपाईँ नखस्नु कविताको थोरै उदाहरण दिँदै एउटा कविता सुनाउनु न,
मैले नखस्नुको बारेमा अघि नै धेरै कुरा त भनिसकेँ, अस्ति यहाँ सुनाए पनि धेरै सुन्नुभएको आदरणीय व्यक्तिहरू यहीँ हुनुहुन्छ। त्यो कविता विभिन्न माध्यमबाट उपलब्ध छ, युट्युबमा, अन्य अन्य माध्यमहरूमा पनि त्यहाँ सुन्न सक्नुहुन्छ।
बहुत लोकप्रिय छ, सुन्नु होला तपाईँहरूले पनि। यहाँ पनि अहिले
म अहिले चाहिँ एउटा अर्को कविता सुनाउँछु। अघि मैले त्यो दुविधाको कुरा भनेको थिएँ नि दाइलाई, प्रसङ्गवश, त्यही दुविधाको कुरा सुनाउँछु। यो म करिब 10 वर्षपछि आफ्नो गाउँमा फर्केको बेला त्यहाँ चाहिँ गाउँमा बसेका युवाहरूको मनस्थिति के छ त भनेर बुझिसकेपछि त्यो मनस्थितिलाई यसो लेख्ने प्रयास गरे हो। म धेरै त जान्दिनँ, प्रयास गर्दैछु। त्यसको शीर्षक राखेको थिएँ थुप्रै कारण भनेर। कविता सुरु गरेँ मैले। म जानै पर्ने थुप्रै कारण छन्, म जानै नहुने थुप्रै कारण छन्। यतिखेर जाउँ कि नजाउँको गौडामा बसेर समय मलिरहेको छु। बमको छर्राले चर्किएर खस्नै लागेको पघार छ घरको ठिक माथिपट्टि। डोजर जस्तो सरकारले दतारेर पहिरो उब्जाउने योजना बनाएको छ घरको ठिक तलपट्टि। गइहाले पहिरोले खाइहाल्नेछ घर, गइन भने पघार खस्नु अघि नै घर सार्नु कठिन छ मलुवार। म जानै पर्ने थुप्रै कारण छन्, म जानै नहुने थुप्रै कारण छन्। आमा काशी राख्छिन् थर्किरहन्छ घर, आमा काशी राख्छिन् थर्किरहन्छ घर। साँझ घर नफर्कुन्जेल म आउने बाटोतिरै फर्किरहन्छ घर। जानु नै छ, रोक्नु छ आमाको काँसो, गइहालौँ त घरका आँखा बाटोको पासो। म जानै पर्ने थुप्रै कारण छन्, म जानै नहुने थुप्रै कारण छन्। सरकारले पुँजीवाद नामको मच्छर पठाएको छ बसमा, जा जा भनिरहेको छ। साहुले स्याज सुरु हुने दिन गनिरहेको छ। जानेहरूले हेरे सही तै होस् मर्दाको मलामी भनेर गएका छन्। जानै नसकेकाहरू यो पनि गइहाले हामी के गरौँला भनिरहेका छन्। म जानै पर्ने थुप्रै कारण छन्, म जानै नहुने थुप्रै कारण छन्। म अझै जाउँ कि नजाउँको गौडामा बसेर समय मलिरहेको छु। उधै उधो गएको बाटो छ, कर्णाली तर्नलाई पुल छ, गाडी छ, हवाई जहाज छ, त्यहाँ अनेक रङको झिलिमिली छ। उमेर र स्वत्व बेचेपछि हातमा आइपुग्ने जादुई कागज छ। म जानै पर्ने थुप्रै कारण छन्। घर छ, दैलो छ, आँगन छ, आँगनमा कोपिला हाल्न लागेको फुल छ, फुलको स्त्री केसरमा सपना छ, सपनामा म छु, ऊ छ, उसको हातमा मेरो हात छ। गौडा छ, वन छ, पाखा छ, जहाँ गए पनि उसको हातमा मेरो हात छ। यहाँ त जीवनदायिनी हावा छ, हावामा उमङ्ग छ, उमङ्ग बाँच्ने उमेर छ, इन्द्रले पिउने जल छ, मेरो पैतला मुनि स्वर्ग छ। अहो, म त जानै नहुने थुप्रै कारण छन्। म यतिखेर जाउँ कि नजाउँको गौडामा बसेर समय मलिरहेको छु। धन्यवाद।
क्या बात, धेरै मिठो कविता र सुनिरहनु पर्ने र पटक पटक सुन्नुपर्ने कविता हो यो, पढ्नुपर्ने कविता हो। देवव्रत, मलाई देवव्रतको कोठाहरू सिरिज साह्रै मनपर्छ। कुन सुन्ने हो भन्ने कुरा चाहिँ अब कोठाहरू सिरिजको अलिकति कथा सुनौँ अनि त्यसपछि के सुनाउने हो सुनाउनु होला।
यो पूर्वकथन खासै मेरो लागि चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन। र म भन्न खोजेको कविता लेख्नुका त कारणहरू त पक्कै हुन्छन् नै, र ती कारणहरू म कविता लेखिसकेपछि सायद सकभर म बिर्सिन्छु पनि होला होइन। त्यो कारण मलाई पूर्वकथन त्यति थाहा त हुँदैनन्। अनि म कोठा त अहिले भेटिन्छ कि भेटिँदैन, अरू कुनै भेटियो भने अरू सुनाउँछु नि त।
जे भए पनि एउटा सुनाऊ। खासमा मैले कथा सुन्नुको कारण चाहिँ कथा कसरी कविता बन्दा रहेछन् भन्ने जान्न खोजेको हो।
त्यो हो, त्यो कारण पक्कै हुन्छ।
कारण केही त कि त होला।
मैले अगाडि एउटा कविता भेट्यो, यसको जस्तो हुन्छ नि, तर त्यति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन भन्ने मात्र हो। तर यो कविता चाहिँ के थियो भनेदेखि यो हाम्रो म सानै हुँदा 5-7 वर्षको हुँदा हाम्रो गाउँ नजिकै एउटा इट्टा भट्टा थियो। अनि इट्टा भट्टामा काम गर्ने एउटा मजदुर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हरेक दिन जसो रक्सी खाएर आउनुहुन्थ्यो कहीँबाट, र रक्सी खाएर आइसकेपछि उहाँ जस घरसम्म चाहिँ कसै गरी आइपुग्नुहुन्थ्यो, कहीँ खसे पनि उठेर आउनुहुन्थ्यो। र घरसम्म आइपुगेपछि अनि घरको अगाडि चाहिँ गेटै नजिक गएर पल्टिनुहुन्थ्यो। अनि उहाँको श्रीमती र छोरीहरूले चाहिँ उठाएर लानुहुन्थ्यो र उहाँले घरमा झगडा गर्नुहुन्थ्यो होइन। अनि मलाई त्यो क्लिक गरिरहेको रहेछ कतै। म सेम यस्तै केस चाहिँ धेरै वर्षपछि त्यो घटना भएको काठमाडौँको अनामनगर छेउछाउ, त्यो मदन भण्डारी छेउछाउ देखेँ। अनि बाइकमा दुईजना सायद दम्पति हुनुहुन्थ्यो होला, उहाँ झरेर अनि ऊ जाँड खाएकै व्यक्ति थियो र बाइक पनि पल्टायो, के के गर्यो, त्यहीँ झगडा गरेको देखेपछि मैले त्यति बेला लेखेको चाहिँ यो कविता थियो, आमा तिमी मूर्ख हौ।
सुनौ ल।
आमा तिमी मूर्ख हौ, तिमी महान होइनौ मूर्ख हौ, देवी होइनौ दासी हौ। मध्यरातमा घर छेउकै सडक पेटीमा पुगेर शरीरमा जाँड मुतेर पल्टिन्छ एक लोग्ने मान्छे। टोल थर्किने गरी अश्लील गाली गर्छ तिमीलाई, तिमी काँध हालेर ल्याउँछौ घर, ऊ दैलोमा बजार छ लात्ती, उखेल्छ तिम्रा रौँहरू, तिम्रै मुखमा फालिदिन्छ तिमीले प्रेमले पस्किएको भात। अगुल्टोले हिर्काउँछ तिमीलाई, चिथोर्छ लुच्छ थिलथिलो पार्छ, खेल्छ तिम्रो शरीरसित, तिमी सृष्टि होइनौ स्वास्नी हौ, फगत स्वास्नी, केवल एक आइमाई मान्छे। तिमीले सपना देख्न छाडिदियौ, शहादता दियौ प्रेमको, हत्या गर्यौ रहरहरूको, आगो लगायौ आफ्नै सपनाहरूमा। तिमीसँग तिम्रो आवाज छैन, तिमीसँग तिम्रा सपनाहरू छैनन्, तिमीसँग तिमी हुनुको पहिचान छैन, तिमीसँग तिम्रै जिन्दगी पनि छैन। तिमी माटो हौ, पोखरीको डिलको एक डल्लो माटो, जसलाई जसले जसरी पनि खेलाउन सक्छ, प्रतिकारका लागि छैनन् तिमीसँग मुठीहरू। बोक्सी भनेर मलमूत्र खुवाउन होस् वा कपाल मुडेर गाउँ डुलाउन, बेस्या भनेर नाङ्गै लखेट्न होस् वा दाइजोमा जोखेर जिउँदै जलाउन, तिमी भन्दा सस्तो खेलौना नै के छ अरू? एक चोटा भान्साघर, एक थान वासिङ मेसिन, एक टिफिनको डिब्बा, एक अन्जुली पँधेरो, एक दाना खेत, एक कोसा करेसा बारी, एक भारी वन, एक बटुका तेल अनि एक ओछ्यान रात, योभन्दा बढ्ता के हो तिमी? म सराप्छु तिम्रो ममतालाई, धिक्कार तिम्रो सहनशीलता, मलाई थुक्न मन छ तिम्रो देवताको मुखमा। सक्थेँ भने म मेटाइदिन्थेँ म भित्रको तिम्रो दासत्वको अंश, च्यातिदिन्थेँ तिम्रो स्वाट आधा आकाशको वीरता। यो सुन्निएको आँखा, तेजाब भरिएको अनुहार, यी कलेटी परेका ओठ, पटपटी फुटेका हत्केला, सडेका पैताला, घाउले भरिएको पिठ्यौँ, यो सबलाई तिमी महान भन्छौ, धरतीको सहनशीलता भन्छौ र भन्छौ आफू बाँच्नुको धर्म। तिम्रो त जन्मै पनि दुर्घटना हो, तिमी नचाहिएकी हौ, तिमी नरुचाइएकी हौ। यी हजार अत्याचारहरू साँची छन्, यी हजार उत्पीडनहरू साँची छन्। तिमी महान होइनौ, मूर्ख हौ, देवी होइनौ, दासी हौ। धन्यवाद।
गहिरो एउटा सानो घटनाले कति गहिरो कविता बन्छ र भित्रको सम्पूर्ण कसरी ओकलिन्छ भन्ने एउटा सानो उदाहरण। अब म हेमन्त शिशिरज्यू कहाँ जान्छु। तपाईँका गुरु रुइना थारूको सुहागरात, भासुको भिर, भासु भन्छ होला होइन, भासुको भिर।
यस्ता कविताहरू निकै लोकप्रिय छन्। त्यसमध्ये कुनै एउटा त्यसको अलिकति थोरै ब्याकग्राउन्डसहित कविता सुनाइदिनु।
त्यो मेरो कविता सुदूरको पीडा भन्ने कविता हो, जहाँ मैले भासुको भिर भन्ने एउटा शब्द समेटेको छु। र म पहिला पूर्ण रूपमा नेपालीमै कविता लेख्थेँ। हाम्रा कविता सिर्जनाका कारणहरू जस्तै हामी साथीहरू एउटै पुस्तामा बाँचेको, एउटै समयमा बाँचेको साथीहरू भएका कारणले गर्दा कविता सिर्जनाका कारणहरू ठ्याक्कै त्यही नभए पनि करिब करिब समान समान चाहिँ छन्। र म अलिकति अङ्ग्रेजी कवितामा पनि अलिकति बढी रुचि राख्ने, त्यो लेख्न सिक्न खोजिरहेको थिएँ। म कल्पनालाई पनि धेरै, कल्पना त्यो बेला टियुबाट मास्टर्स गर्दै हुनुहुन्थ्यो, अङ्ग्रेजी साहित्यकै विद्यार्थी हो उहाँ। उहाँसँग म धेरै पटक राम्रोसँग, एकदम राम्रोसँग ट्रान्सलेसन सिकाइदिन अनुरोध पनि गर्थेँ। र अङ्ग्रेजी कविताप्रति अलिकति मोह चासो बढ्दै थियो, नेपालीमा लेख्दै थिएँ। र बिचमा यी जुन जुन कारणहरू साथीले अघि उल्लेख गर्नुभयो नि, केही पुस्तकहरूमा हाम्रो भाषालाई बिगारिएको कुरा, हाम्रो भाषा गलत तरिकाले, हाम्रो भाषाको गलत तरिकाले इतिहासको दस्तावेजीकरणमा प्रतिनिधित्व भइरहेको कुराले मलाई एकदमै पोल्यो। त्यसपछि मैले आफ्नो भाषामा लेख्न थालेँ र कविता सिर्जना हुनुका कारणबारेमा त्यति लामो व्याख्या गर्न चाहन्न, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। म कविता वाचन गर्छु। यसमा एउटा डोटेली भाषाको शब्द इजा भन्ने प्रयोग भएको छ र त्योभन्दा अरू भाषाहरू हाम्रो अछामकै छ। अछामको विशेष त क्षेत्र नम्बर 2 को छ। तपाईँहरूको क्षेत्र नम्बर 1 र हाम्रो क्षेत्र नम्बर 2 को भाषामा पनि अलिकति अन्तर छ। तपाईँहरूले जुन भैँसुले भन्ने गर्नुहुन्छ, क्षेत्र नम्बर 1 को मान्छेहरूले भैँसुले भन्नुहुन्छ जुन, त्यो क्षेत्रको भाषा मैले प्रयोग गरेको छु कवितामा। र मेरो कविताको नाम हो सुदूरको पीडा। छकालै सूर्यको पहिलो धर्को इजाको निधारमा ठोकिएपछि आँखा मिच्दै मिच्दै बिउजन्छ भासुको भिर। छकालै आफ्ना गुन्टा मुन्टाउनी राखिकन केराकेटीको उज्यालो भविष्य खोज्न हिँडेपछि कुन्ता बदेनी मुडा बजारमा मस्तै लामो हर्न बजाउँछ एक मालवाहक ट्रक। छकालै बम्बई हिँडेपछि मुल्ला घरका काउजू भाडौनी छाडिकन आफ्ना सबै सुइना झोक्राएर दिनभरि देउडा गाउँदै बस्छ, तिनुल पोर्का बस्छ बम्बईबाट ल्याएको रेडियो। नबलेपछि सगियोले हिर्काएको सोलार, नबलेपछि सगियोले हिर्काएको सोलार अथाराको झ्यालसँग, नबलेपछि सगियोले हिर्काएको सोलार अथाराको झ्यालबाट ईश्वरसँग उज्यालो माग्दै मर्छ सुदूर बस्ती। र त यहाँ खेलिने देउडाको हरेक पैतल पैतलमा छ आँसुको लय। यहाँ चोइलो बालेर हेर्दै गणितका ठुला साना हिसाब, यहाँ चोइलो बालेर हेर्दै गणितका ठुला साना हिसाब झोक्राएर बस्छन् सकिएको लाली गुराँस कापीको अन्तिम पानामा नानीहरू। प्रिय काठमाडौँ सुदूर पुगी हेर त, देश भनेको मान्ठहरूको भिड मात्र होइन, देश भनेको माटोको ढिक्का मात्र होइन, देश भनेको जङ्गल मात्र होइन। धन्यवाद।
अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा म कल्पना जोशीज्यूलाई सबैभन्दा बढी पढिएको कविता, सबैभन्दा बढी लोकप्रिय भएको, नेपालमा मात्रै होइन भारतमा नेपाली भाषीहरू धेरै हुनुहुन्छ, त्यो नेपालमा भारत त्यो कविता छापिएपछि प्रतिक्रिया के आयो त्यो अलिकति बताइदिएर, भारतमा पनि कति लोकप्रिय छ त्यो कविता, छोटो मिठो बताइदिएर अनि आफ्नो कविता प्रस्तुत गर्न अनुरोध गर्दछु।
हजुर धन्यवाद है। हजुरले माफीको कुरा गर्नुभयो होला, माफी सुनाउने होला, सुनाउने पनि माफी, म माफीभन्दा अर्को सुनाउँछु नि, म माफीको कुरा भन्छु।
माफीको कुरा सुनाउनु होला, माफीको स्वरै भन्नु होला अनि अर्को कुनै सुनाउनु होला, किनभने एउटा कवि कति लोकप्रिय हुनसक्छ, कस्तो त्यसले प्रभाव पार्छ भन्ने मात्रै हो मेरो आशय।
ओके, हुन्छ हुन्छ। हजुर, जब चाहिँ माफी कविता, यसको लागि मैले सम्झिनै पर्ने नाम चाहिँ आदरणीय कवि श्रीबाबु कार्की दाई, उहाँको हस्ताक्षर पनि मलाई धेरै फापेको जब माफी कविता हस्ताक्षरित रूपमा आयो र साहित्य पोस्टको पनि धेरै योगदान छ। असियोनी कोइराला दाई, र म महेश दाईलाई यही मार्फत भन्न चाहन्छु, जो आजको हाम्रो सेसनमा सहजकर्ताको रूपमा असियोनी दाई बाहेक सायद सम्भवतः अरू नाम त्यति उपयुक्त हुँदै हुँदैन थियो होला, किनकि नयाँ पुस्ताको कवितासँग सबैभन्दा बढी अपडेटेड र घुलमिल भएको नाम सायद देशभरिमा खोज्ने हो भने 2-3 जनामा असियोनी कोइराला पर्नुहुन्छ होला। त्यसको लागि धन्यवाद। र जब चाहिँ यो कविता अब अहिले चाहिँ ग्लोबल भिलेजको कन्सेप्ट छ होइन, टेक्नोलोजीको कुराले गर्दा नेपालमा के छापिन्छ त्यो कुरा चाहिँ सायद अमेरिका र बेलायतमा नेपालका दर्शक श्रोताहरू र नेपालको युजरभन्दा बढी छिटो पढ्नुहुन्छ होला। जतिखेर चाहिँ त्यो कविता अब देशव्यापी रूपमा देशभन्दा बाहिर चाहिँ सबैतिर सेयर हुन थाल्यो, मैले चाहिँ एकजना दार्जिलिङ सिक्किमतिरको 2-3 जना कविहरूको प्रतिक्रिया सुनेको थिएँ। जबकि मैले त्यतिसम्म सोचेर चाहिँ त्यो कविता मैले भनिहालेँ, त्यसको चाहिँ पूर्वकथन मैले हजुरलाई सुनाएँ। र हाम्रो समाजमा चाहिँ 4 दिनसम्म ननुहाउँदासम्मको लागि त्यो कतिसम्म एउटा चाहिँ ब्यारियरको रूपमा लिइन्छ र 4 दिनको नुहाएपछि चाहिँ यता छुन मिल्ने त्यहाँ छुन नमिल्ने कुराहरू मैले त्यति बिम्बमा सीमित सोचेर थियो। तर पछि मैले एकजना सिक्किमको कवि हुनुहुन्थ्यो, उहाँको नाम त मैले भुलेँ, तर एउटा पेजमा उहाँले कति लामो व्याख्या कति सुन्दर तरिकाले लेख्नुभयो कि त्यो पढ्दाखेरि म आफैलाई चाहिँ गर्व महसुस भयो। र उहाँले लेख्नुभएको थियो यो 4 दिनको बिम्ब कति सुन्दर तरिकाले लेख्नुभएको। अब आसाममा, भारतको गुवाहाटी आसाममा मा कामाख्या देवीको मन्दिरमा चाहिँ उहाँले लेख्नुभएको कुरा म जस्ताको त्यस्तै, त्यहाँ चाहिँ महिनामा 4 दिनसम्म मा कामाख्या देवीको मन्दिर बन्द हुन्छ। त्यो महिनाको 4 दिन चाहिँ मा कामाख्या देवी महिनावारी हुनुभएको पर सरेको भन्ने हुन्छ र प्रत्येक दिन बिहान चाहिँ सेतो कपडा, सेतो ठुलो पर्दाहरू, कटनको कपडाहरू बिछ्याइन्छ र साँझ चाहिँ त्यो कपडाहरू उठाइन्छ, ठ्याक्कै महिनावारीमा प्याड युज गरेर प्याड चेन्ज गरे जस्तै। र जब चाहिँ 4 दिनसम्म त्यसै गरी गरिन्छ र 4 दिनपछि चाहिँ त्यो मा कामाख्या देवीको मन्दिरबाट त्यो रातो पानी आउन बन्द हुन्छ र त्यसपछि चाहिँ जब रातो पानी बग्न बन्द हुन्छ त्यसपछि फेरि पूजा गरिन्छ र महिनामा 4 दिन चाहिँ त्यो मन्दिर बन्द गरिन्छ। कति अद्भुत व्याख्या गरिएको, पुरै समुद्रलाई एउटा ग्लासमा अटाइदिएको कविता भनेर उहाँले ठ्याक्कै यही व्याख्या गर्नुभएको थियो। त्यो सुन्दाखेरि मलाई एकदमै आफैप्रति अलिकति केही गरेछु भन्ने खालको पनि महसुस भएको हो। हजुर, हजुरले सोध्नु पूर्व कथन। अब यति भनिसकेपछि कविता सुनाउनु पर्छ होला दाइ।
यति चाहिँ एउटा कविता सुनाउनु।
हजुर, त्यो माफी कविता नै म सुनाउन चाहन्छु। पर सरेकी छोरी भुलवश मन्दिर छेउ हिँडेपछि, पर सरेकी छोरी भुलवश मन्दिर छेउ हिँडेपछि माफी स्वरूप बलि चढाउन गएका बालाई देवीले पर्खाइन् र भनिन् रोक। पर सरेकी छोरी भुलवश मन्दिर छेउ हिँडेपछि माफी स्वरूप बलि चढाउन गएका बालाई देवीले पर्खाइन् र भनिन् रोक, म पनि 4 दिनको भएकी छु, नुहाएर आउँछु। धन्यवाद। र यो कवितालाई मैले आफ्नो मातृभाषामा पनि लेखेकी छु दाइ।
ए हो, कस्तो राम्रो,
हो, कविताको शीर्षक हो माफी। छाउ भएकी चेली, छाउ भएकी चेली गल्तीवश मन्दिरका बाटा हिटेपछि, छाउ भएकी चेली गल्तीवश मन्दिरका बाटा हिटेपछि माफी पाऊँ भनी बलि चढाउन गया बालाई। छाउ भएकी चेली गल्तीवश मन्दिरका बाटा हिटेपछि माफी पाऊँ भनी बलि चढाउन गया बालाई देवीले रोकिबर भनिन्। छाउ भएकी चेली गल्तीवश मन्दिरबाट हिँडेपछि माफी पाऊँ भनी बलि चढाउन गया बालाई देवीले रोकिबर भनिन्, पख मलाई लै 4 दिन भएका छन्, हड धोइबर आउँछु। धन्यवाद।
क्या बात। आजको यो सेसन मार्फत हामी जुन भाषा, साहित्य, संस्कृति, कलामा जुन अनावश्यक कुरा भित्रिएको छ, इतिहास यीको लेखिनुपर्छ, यीका व्यक्तिले लेख्नुपर्छ, साहित्य यीका व्यक्तिले लेख्नुपर्छ, संस्कृति या चलचित्र या वृत्तचित्र जे होस् यीका बुझेका व्यक्तिले गर्नुपर्छ, बाहिरकाले यसलाई कमर्सियलाइज गर्नु हुँदैन भन्ने हामी निष्कर्षमा पुगेको छौँ। यति निष्कर्षमा हामी यो उसमा अडिग रहँदै आजको सेसन यहाँ समाप्त भएको अनुरोध गर्दै हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।